शिक्षा ऐन संशोधन सहित 2028 र शिक्षा नियमावली संशोधन सहित 2059। त शिक्षा ऐन 2028 संशोधन सहित लालमोहर र प्रकाशन मिति 2028 5 महिना 24 गते। संशोधन गर्ने ऐन 1 नम्बर शिक्षा पहिलो संशोधन ऐन 2033, पहिलो संशोधन ऐन तिम्रो के भइहाल्यो 2033, त 2033 7 महिना 4 गते हैन। अनि दोस्रो शिक्षा संशोधन ऐन 2036, 2036 8 महिना 5 गते। तेस्रो शिक्षा संशोधन ऐन 2037, त 37 5 26। अनि चौथो शिक्षा संशोधन ऐन 2041, त 2041 7 27। न्याय पाँचमा न्याय प्रशासन सुधार चौथो संशोधन ऐन 2043, 2043 7 24। न्याय प्रशासन सुधार चौथो संशोधन 2043, त 2043 7 24। त शिक्षाको चौथो संशोधन ऐन 2045, त 2045 7 10, 6 पछि 7। शिक्षाको पाँचौँ संशोधन ऐन 2049, त 2049 7 13। त शिक्षाको छैटौँ संशोधन ऐन 2055, त 2055 10 1। त शिक्षाको सातौँ संशोधन ऐन 2058, त 2058 त्यस पछाडि 10 25। अनि प्रमाणीकरण र प्रकाशन मिति ल हेर्नुहोस् 10। शिक्षा तथा खेलकुद सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2063, 2063 9 महिना 14 गते। यो साल 2063 साल सन् 17 गतेदेखि लागू भएको हो। गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐन 2066, यो 2065 साल जेठ 15 गतेदेखि लागू भएको। 12 मा हेर, केही नेपाल ऐन संशोधन गर्ने ऐन 2072, त 2072 11 महिना 13 गते। अनि त्यस पछाडि शिक्षाको आठौँ संशोधन ऐन 2073, त 2073 3 15 गते। 14। शिक्षाको नवौँ संशोधन ऐन 2074, त 74 6 30। 15। केही नेपाल कानुन संशोधन एकीकरण समावेश र खारेज गर्ने ऐन 2074, 2074 त 6 महिना 30 गते। 16। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2075, त 2075 11 महिना 19 गते। 11 महिना 19 गते। ऐनको प्रस्तावना। राष्ट्रिय विकासका लागि आवश्यक जनशक्ति तयार गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुकूल सर्वसाधारण जनताको सदाचार, शिष्टाचार र नैतिकता कायम राख्न मुलुकभित्र स्थापना हुने तथा स्थापना भई सञ्चालन भइरहेका विद्यालयहरूको व्यवस्थापनमा सुधार गर्दै गुणस्तरयुक्त शिक्षाको विकास गर्न वाञ्छनीय भएको भनेर यो ऐन बनाएको हो। नम्बर 1, संक्षिप्त नाम, विस्तार र प्रारम्भ। यस ऐनको नाम शिक्षा ऐन 2028 रहेछ। नम्बर 2, यो ऐन नेपालभर लागू हुन्छ। नम्बर 3, यो ऐन नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको क्षेत्रमा तोकेको मितिदेखि प्रारम्भ हुनेछ। नम्बर 2, परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा क पूर्व प्राथमिक विद्यालय भन्नाले 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिइने विद्यालय सम्झनुपर्छ। ख आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा सम्झनुपर्छ। घ माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि कक्षा 12 सम्म दिइने शिक्षा सम्झनुपर्छ। घ 1 मा फेरि देखि विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण र अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा सम्झनुपर्छ। घको 1 फेरि घको 1 को क समावेशी शिक्षा भन्नाले देहायको शिक्षा सम्झनुपर्छ। नम्बर 1, दृष्टिविहीन, न्यून दृष्टियुक्त, बाहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा सम्झनुपर्छ। सामाजिक, आर्थिक तथा भौगोलिक कारणले पछाडि परेका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा। त्यस पछाडि भनेको छ घ 2, सामाजिक विद्यालय। सामुदायिक विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति विद्यालय सम्झनुपर्छ। संस्थागत विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय सम्झनुपर्छ।
अभिभावक भन्नाले विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेखमा जनाइएको व्यक्ति सम्झनुपर्छ र सो शब्दले दफा 12 को प्रयोजनको लागि विद्यार्थीको बाबु, आमा, बाजे वा बाजे र त्यस्ता अभिभावक नभएका विद्यार्थीको हकमा त्यस्तो विद्यार्थीलाई संरक्षकत्व प्रदान गर्ने व्यक्ति समेतलाई जनाउँछ। 6 नम्बरमा दिएको छ माध्यमिक शिक्षा उत्तीर्ण पर्छ स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन भन्नाले माध्यमिक शिक्षाको अन्तमा हुने परीक्षा सम्झनुपर्छ। 6 को 1 आधारभूत शिक्षा परीक्षा उत्तीर्ण भन्नाले आधारभूत तहको अन्तमा हुने परीक्षा सम्झनुपर्छ। अनुमति झ अनुमति भन्नाले नेपाल सरकारले स्थायी स्वीकृति वा सहायता प्रदान गरिन सकेको कुनै तोकिएको ठाउँ वा क्षेत्रमा विद्यालय खोल्ने वा कक्षा थप गर्न दिएको अस्थायी स्वीकृतिलाई जनाउँछ। झ स्वीकृति भन्नाले तोकिए बमोजिमको शर्त पुरा गरेर विद्यालयलाई नेपाल सरकारले दिएको स्थायी स्वीकृतिलाई जनाउँछ। अब आवासीय विद्यालय भन्नाले नेपाल सरकारबाट आवासीय विद्यालयको रूपमा स्वीकृति प्रदान गरेको विद्यालयलाई जनाउँछ। शैक्षिक गुठी भन्नाले विद्यालय सञ्चालन गर्नका लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी सम्झनुपर्छ। स्थायी आवासीय अनुमति भन्नाले विदेशी मुलुकले कुनै शर्त तोकी वा सो मुलुकमा स्थायी रूपले बसोबास गर्न पाउने गरी नेपाली नागरिकलाई उपलब्ध गराइएको diversity immigrant visa DV, permanent residence visa PR वा ग्रिन कार्ड सम्झनुपर्छ। र सव शब्दले नेपाली नागरिकलाई विदेशमा स्थायी रूपमा बसोबास गर्न दिएको जुनसुकै नामको अस्थायी आवासीय अनुमतिलाई समेत जनाउँछ। विद्यालय खोल्ने अनुमति लिनुपर्ने। ल हेर्नुहोस्, भलाइ भनेको छ, यहाँ भनेको छ विद्यालय खोल्न अनुमति लिनुपर्ने। कुनै नेपाली नागरिकले शैक्षिक गुठी अन्तर्गत विद्यालय खोल्न चाहेमा तोकिएको वितरण खुलाइ आधारभूत विद्यालयको लागि सम्बन्धित गाउँ शिक्षा समिति वा नगर शिक्षा समिति वा माध्यमिक विद्यालयको लागि सम्बन्धित जिल्ला शिक्षा समितिको सिफारिस सहित तोकिएको अधिकारी सक्षम अनुमतिको लागि निवेदन दिनुपर्छ। उपदफा 1 बमोजिम निवेदन परेमा मन्त्रालय वा तोकिएको अधिकारीले सो निवेदन उप आवश्यक जाँचबुझ गर्ने र जाँचबुझ गर्दा विद्यालय खोल्ने अनुमति दिन मनासिब देखिएमा तोकिएको शर्त बन्देज पालना गर्ने गरी अनुमति दिइनेछ। उपदफा 2 बमोजिम अनुमति लिई खोलिएको विद्यालयले तोकिएको शर्त बन्देज पालना गरेर देखिएमा मन्त्रालय वा तोकिएको अधिकारीले स्वीकृति प्रदान गर्नेछ। यो दफा प्रारम्भ हुँदा बखत कम्पनीको रूपमा सञ्चालनमा रहेको विद्यालयले चाहेमा कम्पनी खारेज गरी शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्न तोकिएको अधिकारी समक्ष निवेदन दिन सक्नेछ। उपदफा 4 बमोजिम निवेदन परेमा तोकिएको अधिकारीले सो निवेदनको आवश्यक जाँचबुझ गर्ने र जाँचबुझ गर्दा निवेदन दिने विद्यालयको माग मनासिब देखिएमा माग बमोजिम विद्यालय सञ्चालन गर्न स्वीकृति दिनेछ। उपदफा 2 र 3 मा वा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका विद्यालयलाई शैक्षिक गुठीको रूपमा सञ्चालन गर्न पाउने अनुमति वा स्वीकृति दिइनेछ। सरकारी वा सार्वजनिक भवनमा सञ्चालन भइएको विद्यालय। नम्बर ख मा सरकारी वा सार्वजनिक जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय। ग कुनै व्यक्ति वा संस्थाले विद्यालयको नाममा भवन वा जग्गा दान दातव्य दिएकोमा सो भवनमा वा त्यस्तो जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय। उपदफा 2, 3 र 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि आफ्नो स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति वा स्वीकृति सम्बन्धित गाउँपालिका वा नगरपालिकाले दिइनेछ। 7 को क 7 को ख खारेज गरेको छ। ग 7 को ग। अब यस ऐन वा अन्य प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्दा देहायको कुरामा देहायक बमोजिम गर्नुपर्छ। नम्बर क शैक्षिक गुठी सञ्चालन गर्ने गुठी सञ्चालक ट्रस्ट सङ्गठित संस्थाको रूपमा हुनुपर्ने। शैक्षिक ख नम्बर शैक्षिक गुठी सञ्चालन गर्दा सञ्चालक बोर्ड ट्रस्टी वा सार्वजनिक गुठी भए कम्तीमा 5 जना र निजी गुठी भए कम्तीमा 3 जना सदस्य हुनुपर्नेछ। शैक्षिक गुठीको आय व्ययको लेखा तोकिए बमोजिम खडा गरी मान्यता प्राप्त लेखा परीक्षकबाट लेखा परीक्षण गराउनु पर्ने। शैक्षिक गुठीको तत्काल कायम रहेका गुठी सञ्चालक ट्रस्टीलाई आफ्नो जीवनकालमै वा विशेषपछि गुठीयारको रूपमा काम गर्ने आफ्नो उत्तराधिकारी तोक्ने तोक्न सक्ने, तर सार्वजनिक शैक्षिक गुठीको हकमा यस्तो उत्तराधिकारी तोक्ने शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्ने। कुनै सामाजिक परोपकारी वा कल्याणकारी संस्थाले मुनाफा नलिने उद्देश्य राखी विद्यालय सञ्चालन गर्न चाहेमा तोकिएको अधिकारबाट स्वीकृति लिई सार्वजनिक शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्न सक्नेछ। नम्बर 8 उपदफा 1, 2, 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै विदेशी शिक्षण संस्थासँग सम्बन्ध गर्ने गरी कसैलाई पनि विद्यालय खोल्न अनुमति वा स्वीकृति दिइने छैन। त्यस पछाडि के भनेको छ, तर विदेशी शिक्षण संस्थासँग सम्बन्ध गरी विद्यालय खोल्ने सम्बन्धमा नेपाल सरकारसँग सम्झौता भएमा वा यसरी विद्यालय खोल्न कूटनैतिक नियोगबाट सिफारिस भएमा नेपाल सरकारले शर्त तोकी विद्यालय खोल्न अनुमति वा स्वीकृति दिन सक्नेछ। त्यसरी विद्यालय खोल्नको लागि नेपाल सरकार समक्ष सिधै निवेदन दिन सकिनेछ। उपदफा 8 बमोजिम अनुमति वा स्वीकृति प्राप्त विद्यालयले शर्त बमोजिम विद्यालय सञ्चालन नगरेमा नेपाल सरकारले जुनसुकै बखत त्यस्तो विद्यालय बन्द गर्न सक्नेछ। उपदफा 8 बमोजिम अनुमति वा स्वीकृति प्राप्त विद्यालयको सम्बन्धमा यस ऐन बमोजिम अन्य व्यवस्था लागू हुने छैन। दरबस स्थानीय सरकार सञ्चालन ऐन 2074 ले विद्यालय खोल्न अनुमति स्वीकृति सम्बन्धी अधिकार स्थानीय तह सरकारलाई प्रदान गरेको र उक्त ऐनसँग बाझिएका स्वतः अमान्य हुने व्यवस्था भएकोले कानुनी रूपमा यो दफाको व्यवस्था कार्यान्वयन हुने देखिन्न। विद्यालयको सञ्चालन तोकिए बमोजिम हुनेछ। नम्बर 4 को क को बोर्ड गठन। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय, व्यवस्थापन गर्न एक राष्ट्रिय परीक्षा बोर्ड रहनेछ। नम्बर 2 बोर्डका गठन ध्यायक बमोजिम हुनेछ। नम्बर 1 कमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त व्यक्तिमध्येबाट नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति अध्यक्ष हुनुपर्छ। मन्त्रालयको सचिव उपाध्यक्ष। ख नम्बर भइहाल्यो। ग मन्त्रालयको सहसचिव विद्यालय शिक्षा हेर्ने सदस्य हुनुपर्छ। नम्बर घ महानिर्देशक शिक्षा हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सदस्य हुनुपर्छ। नम्बर ङ कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र सदस्य हुनुपर्छ। स ङ पछि च सदस्य सचिव प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सदस्य हुनुपर्छ। ए त अनि परीक्षा नम्बर 6 परीक्षा नियन्त्रण त्रिभुवन विश्वविद्यालय सदस्य। अनि त्यस पछाडि ज प्रधान शिक्षा प्रशासन र परीक्षा क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव प्राप्त गरी विशेषज्ञता हासिल गरेका व्यक्तिहरूमध्येबाट बोर्डले मनोनित गरेका कम्तीमा दुईजना सदस्य, दुईजना महिलासहित तीनजना, दुईजना महिलासहित तीनजना भयो। अनि झ सामुदायिक विद्यालय तथा संस्थागत विद्यालय, सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालयका प्रधान मध्येबाट कम्तीमा एकजना महिलासहित मन्त्रालयले मनोनित गरेका दुईजना, एकजना दुईजना महिलासहित तीनजना, एकजना महिलासहित मन्त्रालयले मनोनित गरेको दुईजना सदस्य भयो, दुईजना सदस्य भयो। नेपाल शिक्षा सेवा राजपत्र अङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारी मध्येबाट मन्त्रालयले तोकेको कर्मचारी सदस्य सचिव। अनि त्यस पछाडि जम्मा कतिजना भयो ल हेर्नुहोस्, 1 2 3 4 5 6 7 5 12 र 1 13 सदस्य हुन्छ। ल बुझ्नु पर्यो, 13 सदस्य हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। बोर्डको अध्यक्षको नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्न लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा ख्यातिप्राप्त शिक्षाविदहरूमध्येबाट कम्तीमा एकजना महिलासहित मन्त्रालयले मनोनयन गरेको दुईजना सदस्य रहेको एक सिफारिस समिति गठन गर्नुपर्नेछ र सो समितिले सिफारिस गरेको व्यक्ति नेपाल सरकारले बोर्डको अध्यक्षता नियुक्ति गर्नुपर्नेछ। र बोर्डका अध्यक्ष तथा मनोनित सदस्यको पदावधि 4 वर्षको हुनेछ, 4 वर्षको हुनेछ। दफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि बोर्डको अध्यक्ष मनोनित सदस्यले आफ्नो पदीय जिम्मेवारी इमान्दारीपूर्वक पुरा नगरेको भनी तोकियो बमोजिमको समितिको सिफारिसमा अध्यक्षको हकमा नेपाल सरकारले र सदस्यको हकमा मन्त्रालयले निजलाई जुनसुकै बखत पदबाट हटाउन सक्नेछ, तर त्यही पदबाट हटाउनु अघि निजलाई आफ्नो सफाई पेश गर्ने मुनासिब मौकाबाट वञ्चित गरिने छैन। बोर्डको बैठक सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ। 4 ख बोर्ड स्वशासित र सङ्गठित संस्था हुने। बोर्ड अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ। बोर्डको काम कर्तव्य र अधिकार। बोर्डको काम कर्तव्य र अधिकार ध्यायक बमोजिम हुनेछ। नम्बर क मन्त्रालयले स्वीकृति गएको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण गरी कार्यान्वयन गर्ने गराउने। नम्बर ख बोर्डको दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गर्ने गराउने। नम्बर ग विद्यालय शिक्षा परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने। नम्बर घ बोर्डको वार्षिक बजेट तथा कार्यान्वयन स्वीकृति गर्ने। नम्बर ङ बोर्डको काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक आर्थिक स्रोत जुटाउने। नम्बर 6 बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन मन्त्रालयमा पेश गर्ने। नम्बर 6 तोकिए बमोजिम अन्य कार्य गर्ने गराउने। बोर्डको पदाधिकारीको काम कर्तव्य र अधिकार तथा सेवाको शर्त र सुविधा। बोर्डको अध्यक्ष बोर्डको पूर्वकालीन काम गर्ने प्रमुख पदाधिकारी हुनेछ। बोर्डको सदस्य सचिव बोर्डको पूर्वकालीन काम गर्ने प्रमुख प्रशासकीय पदाधिकारी हुनेछ। बोर्डको अध्यक्षताको पारिश्रमिक सेवाको शर्त तथा सुविधा तोकिए बमोजिम हुनेछ। बोर्डको अध्यक्ष तथा सदस्य सचिवको काम कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। अनि त्यस पछाडि पाँचौँमा के छ त? बोर्डको अध्यक्ष, उपाध्यक्ष, सदस्य र सदस्य सचिवले बोर्डको बैठकमा भाग लिए बापत अर्थ मन्त्रालयको सहमतिमा मन्त्रालयले तोके बमोजिमको बैठक भत्ता पाउनेछन्। नम्बर 4 क छ बोर्डको कोष। बोर्डको नाममा एउटा छुट्टै कोष रहनेछ। नम्बर 2 उपदफा 1 बमोजिम कोषमा ध्यायक बमोजिमको रकमहरू रहनेछ। नेपाल सरकारबाट प्राप्त रकम, विद्यार्थीबाट लिइने शुल्कबाट प्राप्त रकम, विदेशी व्यक्ति, सरकार, सङ्घ वा संस्थाबाट अनुदान वा ऋण स्वरूप प्राप्त रकम, स्वदेशी व्यक्ति, संस्था वा निकायबाट प्राप्त रकम, अन्य स्रोतबाट प्राप्त रकम, अन्य स्रोतबाट प्राप्त रकम। नम्बर 3 बोर्डले दफा 2 को खण्ड ग बमोजिम कुनै रकम प्राप्त गर्नु अघि अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्नेछ। बोर्डको 4मा बोर्डको तर्फबाट गरिने सम्पूर्ण खर्च उपदफा 1 बमोजिम कोषबाट बेहोरिनेछ। नम्बर 5 बोर्डको कोषमा रहेको रकम बोर्डले नेपालको वाणिज्य बैङ्कबाट खाता खोली जम्मा गर्नुपर्नेछ। नेपालको वाणिज्य बैङ्क भनेको छ। बोर्डको कोषको सञ्चालन बोर्डको सदस्य सचिव र लेखा प्रमुखको संयुक्त दस्ताखतबाट हुनेछ। 4 को 6 लेखा र लेखा परीक्षण। बोर्डको अव्ययको लेखा नेपाल सरकारले अपनाएको ढाँचा बमोजिम राखिनेछ। अनि त्यस पछाडि नम्बर 2 बोर्डको लेखा परीक्षण महालेखा परीक्षणबाट हुनेछ। नम्बर 3 मन्त्रालयले चाहेमा जुनसुकै बोर्डको हिसाब किताब जाँच गर्न वा गराउन सक्नेछन्। 4 को ज निर्देशन दिन सक्ने। मन्त्रालयले बोर्डलाई आवश्यक निर्देशन दिन सक्ने। नम्बर 2 उपदफा 1 बमोजिम दिएको निर्देशनको पालना गर्नु बोर्डको कर्तव्य हुनेछ। नम्बर 4 को झ अधिकार प्रत्यायोजन। बोर्डले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम आफूलाई प्राप्त अधिकारमध्ये आवश्यकता अनुसार केही अधिकार बोर्डको अध्यक्ष र उपाध्यक्ष, सदस्य, सदस्य सचिव, नेपाल सरकारको कुनै अधिकृत वा बोर्डको अधिकृत कर्मचारीलाई प्रत्यायोजन गर्न सकिनेछ। बोर्डको कार्यालय काठमाडौँ उपत्यकाभित्र रहनेछ। नम्बर 2 बोर्डले मन्त्रालयको स्वीकृति लिई आवश्यकता अनुसार नेपालको अन्य क्षेत्रमा समावेश शाखा कार्यालय खोल्न सक्नेछ। नम्बर 4 को ट परीक्षा सञ्चालन र व्यवस्थापन सम्बन्धी व्यवस्था। नम्बर 1 माध्यमिक शिक्षाको कक्षा 10 र माध्यमिक तहको अन्तमा हुने परीक्षा बोर्डबाट सञ्चालन हुन्छ, तर आधारभूत तहको परीक्षा जिल्ला शिक्षा कार्यालयबाट सञ्चालन हुनेछ। नम्बर 2 कक्षा 10 को अन्तमा हुने परीक्षा क्षेत्रीय स्तरमा र आधारभूत तहको अन्तमा हुने परीक्षा जिल्ला स्तरमा सञ्चालन गरिनेछ। परीक्षा सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। नेपाल सरकारसँग सम्पर्क। 4 को ठमा दिएको छ नेपाल सरकारसँग सम्पर्क। बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्न मन्त्रालय मार्फत राख्नुपर्नेछ। 4 को ड माध्यमिक शिक्षाको मान्यता। माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण प्रमाणपत्रको मान्यता प्रवीणता प्रमाणपत्र तह वा उच्च माध्यमिक तह उत्तीर्ण गरे सरह हुनेछ। 5 को खारिज गर्यो। 6 मा माध्यमिक शिक्षाको प्रकार। माध्यमिक शिक्षाको प्रकार। माध्यमिक शिक्षा ध्यायका प्रकार हुनेछ। साधारण माध्यमिक शिक्षा, ख हटाइयो, संस्कृत माध्यमिक शिक्षा। नम्बर घ प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा, तर यस्तो शिक्षा थप एक वर्ष तोकिए बमोजिम व्यावहारिक अभ्यास गराइने। 6 क विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, दूर शिक्षा तथा खुला शिक्षा सञ्चालन सम्बन्धी व्यवस्था। मन्त्रालयले आवश्यक पूर्वाधारको व्यवस्था गरी कुनै सामुदायिक विद्यालयमा विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, दूर शिक्षा वा खुला शिक्षा सञ्चालनको व्यवस्था गर्न सक्नेछ। कुनै विद्यालयले विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, दूर शिक्षा तथा खुला शिक्षा सञ्चालन गर्न चाहेमा मन्त्रालयले सो सम्बन्धमा आवश्यक जाँचबुझ गरी सो विद्यालयलाई यस्तो शिक्षा सञ्चालन गर्न तोकिए बमोजिमको स्वीकृति दिन सक्नेछ। दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन साधारण शिक्षा सरह हुनेछ। नम्बर 4 मा उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि दृष्टिविहीन, न्यून दृष्टियुक्त, पूर्ण दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक अपाङ्गता तथा श्रवण दृष्टिविहीन भएका बालबालिकाको लागि पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षण, सिकाइ र मूल्याङ्कन प्रणालीमा फरक व्यवस्था गर्न सकिनेछ। अनौपचारिक शिक्षा, निरन्तर शिक्षा र दूर तथा खुल्ला शिक्षाको सञ्चालन तोकिए बमोजिम हुनेछ। अब 7 मा शिक्षाको माध्यम। विद्यालयमा शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुनेछ। नम्बर 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि ध्याएको अवस्थामा विद्यालयमा शिक्षाको माध्यम ध्याएको बमोजिम हुन सक्नेछ। नम्बर क प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ। ख गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषयमा अध्ययन गर्न सकिनेछ। भाषा विषयमा अध्ययन गराउँदा शिक्षाको माध्यम सोही भाषामा हुन सक्नेछ। नम्बर घ अनिवार्य अङ्ग्रेजी विषय अध्ययन गराउँदा अङ्ग्रेजी भाषामा नै गराउनु पर्नेछ। 7 को क परिषद सम्बन्धी व्यवस्था। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम समेतको लागि एक राष्ट्रिय शिक्षा परिषद रहनेछ। नम्बर 2 परिषदको गठन ध्यायक बमोजिम हुनेछ। परिषदको गठन ध्याय बमोजिम शिक्षा मतलब परिषद सम्बन्धी व्यवस्था। अब परिषदको गठन ध्यायक बमोजिम हुनेछ। शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष, शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष क ख सदस्य राष्ट्रिय योजना आयोग शिक्षा हेर्ने सदस्य, ग अध्यक्ष विश्वविद्यालय अनुदान आयोग सदस्य, घ उपाध्यक्ष प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सदस्य, ङ विश्वविद्यालयका पदाधिकारी मध्येबाट एकजना महिला सहित मन्त्रालयबाट मनोनित 3 जना सदस्य, मन्त्रालयको सचिव सदस्य, सचिव अर्थ मन्त्रालय सदस्य, महानिर्देशक शिक्षा विभाग हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्र सदस्य, सभापति नेपाल प्राध्यापक सङ्घ सदस्य, अनि त्यस पछाडि अध्यक्ष नेपाल शिक्षक महासङ्घ सदस्य, शिक्षाविदहरूमध्येबाट कम्तीमा एकजना महिला सहित परिषदबाट मनोनित दुईजना सदस्य। ठ प्रचलित कानुन बमोजिम दर्ता भएका अभिभावक सङ्घ वा सङ्गठनका पदाधिकारीहरूमध्येबाट कम्तीमा एकजना महिला सहित परिषद मनोनित दुईजना फेरि सदस्य भयो। अनि त्यस पछाडि सामुदायिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट एकजना महिला सहित मन्त्रालयबाट मनोनित दुईजना सदस्य। अनि त्यस पछाडि संस्थागत विद्यालयका सञ्चालक मध्येबाट एकजना महिला सहित मन्त्रालयले मनोनित गरेको दुईजना सदस्य। अनि संस्थागत 9 नम्बर संस्थागत विद्यालयका शिक्षक पेसागत सङ्घ संस्थाका प्रतिनिधि मध्येबाट एकजना सदस्य, प्रतिनिधि राष्ट्रिय अपाङ्ग महासङ्घका सदस्य, मन्त्रालयको योजना महाशाखाको सचिव, योजना महाशाखाको सचिव, सदस्य सचिव। त कतिवटा भयो? 1 2 3 2 5 2 7 2 9 2 11 12 13 14 15 16 17 18 19 20 21। परिषदको गठनमा जुन छ नि 21 जना हुनु पर्यो। ल ठिक छ। अब 3 मा उपदफा 2 बमोजिम मनोनित सदस्यको पदावधि 3 वर्षको हुनेछ। परिषदको 3 वर्षको मात्रै हुन्छ, तर उता भनेको तिम्रो 4 वर्षको हुन्छ भन्ने कुरो तिमीले ध्यान राख्नु पर्यो। नम्बर 4 उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि परिषदको मनोनितको कुनै मनोनित सदस्यले आफ्नो पदीय जिम्मेवारी इमान्दारीपूर्वक नगरेको भनी परिषदबाट गठित छानबिन समितिले सिफारिस गरेमा मन्त्रालयले निजलाई जुनसुकै बखत सदस्यको पदबाट हटाउन सक्नेछ, तर यसरी पदबाट हटाउनु अघि निजलाई आफ्नो सफाई पेश गर्ने मुनासिब मौकाबाट वञ्चित गरिने छैन। परिषदको सचिवालय मन्त्रालयमा रहने र परिषदको अन्य काम कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। परिषदको बैठक सम्बन्धी कार्यविधि परिषद आफैले निर्धारण गरे बमोजिम हुनेछ। 97 को ख, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतको लागि एक शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहनेछ। नम्बर 2, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको रूपमा काम गर्न नेपाल सरकारले एकजना प्रमुख शिक्षा परीक्षक नियुक्ति गर्नेछ। नम्बर 3, प्रमुख शिक्षा परीक्षकको नियुक्तिको लागि सरकार समक्ष सिफारिस गर्न लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य र मन्त्रालयको सचिव रहेको एक समिति रहनेछ। नम्बर 4, उपदफा 3 बमोजिम समितिले नेपाल शिक्षा सेवाको कम्तीमा राजपत्रान्तिक प्रथम श्रेणीको पदमा काम गरेको व्यक्तिहरूमध्येबाट प्रमुख शिक्षा परीक्षकको पदमा नियुक्तिको लागि नाम सिफारिस गर्नेछ र प्रमुख शिक्षा परीक्षकको नियुक्ति पारिश्रमिक र सेवाको अन्य शर्तहरू तोकिए बमोजिम हुनेछ र शैक्षिक गुणस्तरीय परीक्षण केन्द्रको अन्य काम कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। विद्यालयको पाठ्यक्रम र पाठ्यपुस्तक। विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्नेछ। जिल्ला शिक्षा समितिको गठन। त जिल्लाभित्रका विद्यालय रेखदेख र व्यवस्थापन गर्ने काम समेतको लागि प्रत्येक जिल्लामा एक जिल्ला शिक्षा समितिको गठन हुनेछ। नम्बर 2 त छ, उपदफा 1 बमोजिम जिल्ला शिक्षा समितिमा अध्यायक बमोजिमको सदस्य रहनेछ। त अब हेर्नुहोस्, जिल्ला शिक्षा समन्वय समितिको प्रमुख सदस्य अध्यक्ष हुनुपर्ने थियो। ल ठिक छ, प्रमुख जिल्ला अधिकारी सदस्य, यहाँ अध्यक्ष छुटेको जस्तो लाग्छ। ल ठिक छ, जिल्ला समन्वय समितिको प्रमुख अध्यक्ष हुनुपर्छ। जिल्ला प्रमुख मतलब प्रमुख जिल्ला भट उपदफा 1 बमोजिम जिल्ला शिक्षा समितिमा ध्यायका सदस्यहरू रहनेछ। जिल्ला समन्वय समितिको प्रमुख अध्यक्ष हुनुपर्ने जस्तो छ। प्रमुख जिल्ला अधिकारी सदस्य, जिल्लाभित्रका सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू मध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेको एकजना सदस्य। नम्बर घ, जिल्लाभित्रका संस्थागत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले मनोनित गरेको एकजना सदस्य, अभिभावक तथा शिक्षाविदहरू मध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेका कम्तीमा एकजना दलित, एकजना महिला सहित 3 जना सदस्य। अनि त्यस पछाडि चयनमा जिल्ला शिक्षक युनियनको अध्यक्ष सदस्य भइहाल्यो। अनि जिल्ला विकास तथा समन्वय एकाइ प्रमुख राजपत्रमा प्रकाशित ऐनमा जिल्ला शिक्षा अधिकारी भए पनि हाल पदमा परिवर्तन भएको, पदनाम परिवर्तन भएको सदस्य सचिव भयो। त कतिजना हुनुपर्छ? 1 2 3 5 6 7 8 9 हुन्छ। जिल्ला शिक्षा 9 सदस्य हुनुपर्छ हैन, 9 सदस्य। अनि यता भनेको तिम्रो कति भनेको थियो र 21 जना हैन, अनि उता भनेको 13 हैन। अब हेर्नुहोस्, उपदफा 2 बमोजिम मनोनित सदस्यको पदावधि 2 वर्षको हुन्छ। ल 4 3 2 4 3 2 हुन्छ। यसको पदावधि 2 वर्षको हुनेछ र मनोनित सदस्यले आफ्नो पद अनुसारको आचरण नगरेको देख्यामा मनोनयन गर्ने पदाधिकारी वा निकायले निजलाई जुनसुकै बखत हटाउन सक्नेछ, तर यसरी पदबाट हटाउनु अघि निजलाई आफ्नो सफाई पेश गर्ने मौकाबाट वञ्चित गरिने छैन। जिल्ला शिक्षा समितिको काम कर्तव्य र अधिकार। जिल्ला शिक्षा समितिको काम कर्तव्य र अधिकार अध्याय बमोजिम हुनेछ। नम्बर क, शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्नु। नम्बर ख, सामुदायिक विद्यालयलाई आर्थिक सहयोग पुर्याउन गाउँपालिका तथा नगरपालिकालाई अभिप्रेरित गर्ने। जिल्लाभित्र मर्यादित व स्वच्छ वातावरणमा परीक्षा सञ्चालन गर्न सहयोग गर्ने। नम्बर घ, जिल्लाको शैक्षिक गुणस्तरीय विकासको लागि स्रोत जुटाउने व्यवस्था। नम्बर 9 सामुदायिक विद्यालयको लेखा परीक्षाको पारिश्रमिक निर्धारण गर्ने। नम्बर 6 जिल्लाभित्रका सामुदायिक विद्यालय अन्तर्गत कक्षा 5 सम्मका आधारभूत विद्यालयमा दुर्गम जिल्लाहरूको हकमा भौगोलिक विकटताको आधारमा र अन्य जिल्लाको हकमा विद्यार्थीको सङ्ख्याको आधारमा न्यूनतम कक्षागत दरबन्दी कायम गरी र आधारभूत विद्यालयको कक्षा 6 देखि 8 सम्म तथा माध्यमिक विद्यालय विषयगत आधारमा नेपाल सरकारद्वारा उपलब्ध दरबन्दी वितरण र मिलान गर्ने विद्यालय व्यवस्थापन समितिलाई आवश्यक निर्देशन दिने। 11 को जिल्ला शिक्षा समितिको गठन गर्न सकिने। कुन नम्बर 1 कुनै जिल्लाका जिल्ला शिक्षा समितिले तोकिए बमोजिमको जिम्मा पुरा नसकेमा नेपाल सरकारले त्यस्तो जिल्ला शिक्षा समितिलाई विघटन गर्न सक्नेछ। 11 को क को 1 जिल्ला शिक्षा परिषद सम्बन्धी व्यवस्था। नम्बर 1 जिल्ला स्तरमा शैक्षिक विकासका लागि आवश्यक नीति तर्जुमा गर्न तोकिएको बमोजिमको एक जिल्ला शिक्षा परिषद रहनेछ। नम्बर 2 जिल्ला शिक्षा परिषदको गठन, काम, कर्तव्य र अधिकार र बैठक सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुन्छ। 11 को ख आयोगको गठन। सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक तथा कर्मचारी पदको नियुक्ति तथा त्यस्तो पदमा नियुक्त शिक्षक तथा कर्मचारीको बढुवाको लागि सिफारिस गर्न एक शिक्षक सेवा आयोगको गठन हुनेछ। तर दफा 11 थ बमोजिम स्थानीय तह व्यवस्थापन समितिले व्यवस्थापन जिम्मा लिएको सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको नियुक्ति तथा त्यसरी नियुक्त शिक्षकको बढुवा तोकिए बमोजिम हुनेछ। आयोगमा अध्यक्ष र एकजना महिला सहित अन्य दुईजना सदस्य रहनेछ। उपदफा 2 बमोजिम सदस्यको नियुक्तिको लागि सिफारिस गर्ने नेपाल सरकारले लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सचिव सदस्य रहने एक समितिको गठन गर्नेछ र सो समितिले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले सदस्यमा नियुक्ति गर्नेछ। उपदफा 2 बमोजिम नियुक्ति सदस्यको पदावधि 5 वर्षको हुनेछ र निजहरू पुनः नियुक्ति हुन सक्ने छैन। 4 को क आयोगको वरिष्ठ कर्मचारी आयोगको सचिव भई काम गर्नेछ। आयोगको काम, कर्तव्य र अधिकार तथा कार्यविधि तोकिए बमोजिम हुनेछ। सदस्यहरूको सेवामा अन्य शर्त तोकिए बमोजिम हुनेछ। सदस्यहरूको पारिश्रमिक तथा सुविधा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिए बमोजिम हुनेछ। सदस्यको लागि चाहिने योग्यता। सदस्यको पदमा नियुक्ति हुनको लागि ध्यायका योग्यता पुगेको हुनुपर्नेछ। नेपाली नागरिक हुनुपर्यो। नम्बर ख नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तरको उपाधि प्राप्त गरेको हुनुपर्यो। नियुक्ति हुनुभन्दा कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको हुनुपर्यो। 40 वर्ष उमेर पुरा भएको हुनुपर्यो। अध्यक्षको लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको वा सदस्यको लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्षको काम गरेको हुनुपर्छ। 11 को घ सदस्यता कायम नरहने। ध्यायका अवस्थामा सदस्यको पद रिक्त भएको मानिनेछ। नम्बर क 4 दफा 11 ख को उपदफा 4 बमोजिम पदावधि पुरा भएमा। नम्बर ख 65 वर्ष उमेर पुरा भएमा। नम्बर ग नेपाल सरकार समक्ष निजले पेश गरेको लिखित राजीनामा स्वीकृति भएमा। नम्बर घ निजको मृत्यु भएमा। नम्बर 2 दफा 11 ख को उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सदस्यमा कार्यक्षमताको अभाव भएको वा कर्तव्य अनुसार काम कार्य नगरेको वा खराब आचरण लागेको भनी कसैको उजुरी परेमा नेपाल सरकारले सो सम्बन्धमा छानबिन गर्न एक समितिको गठन गर्न सक्नेछ र समितिबाट सो कुरा प्रमाणित भएमा नेपाल सरकारले त्यस्तो सदस्यलाई सदस्यको पदबाट हटाउन सक्नेछ। तर त्यसरी पदबाट हटाउन अघि निजलाई सफाई पेश गर्ने मौकाबाट वञ्चित गरिने छैन। वञ्चित गरिने छैन। 11 को न सचिव र सचिवालय र कर्मचारीको सम्बन्धमा। नम्बर 1 आयोगको एक छुट्टै सचिवालय हुनेछ र सो सचिवालय काठमाडौँ उपत्यकाभित्र रहनेछ। नम्बर 2 सचिवालयको प्रशासकीय प्रमुखको रूपमा काम गर्नका लागि नेपाल सरकारले नेपाल सरकारको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत कर्मचारीलाई तोक्नेछ। नम्बर 3 सचिवालयलाई आवश्यक पर्ने अन्य कर्मचारीको व्यवस्था शिक्षा मन्त्रालयले गर्नेछ।
अब 11 को 6 मा सिफारिस गर्दा अपनाउनु पर्ने प्रक्रियाहरू। आयोगले शिक्षक तथा कर्मचारीको स्थायी नियुक्तिको लागि सिफारिस गर्दा ध्यायक बमोजिमको प्रक्रिया अपनाउनु पर्छ। जिल्लाका विद्यालयहरूमा स्वीकृति दरबन्दी अनुसार रिक्त रहेको शिक्षक तथा कर्मचारीको पदमा स्थायी रूपमा पदपूर्ति गर्दा विद्यालयको तह अनुसार पूर्ति गरिनुपर्ने शिक्षक तथा कर्मचारीको सङ्ख्या विवरण शिक्षा विभाग हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट लिइने। त्यस पछाडि जिल्लाका विद्यालयमा पदपूर्ति गर्न खुल्ला प्रतियोगिताको लागि पद सङ्ख्या खोली विज्ञापन प्रकाशन गर्ने र पद अनुसार तोकिएको योग्यता भएका उमेरहरूबाट दरखास्त लिने। नम्बर ख ग को खण्ड ग बमोजिम पूर्ण आयोगको दरखास्तको छानबिन गरी ध्यायकको तरिका अपनाई उपयुक्त उम्मेदवार छनौट गर्ने। खुला प्रतियोगितात्मक लिखित परीक्षा, अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा। तर आयोगले उचित र आवश्यक ठहराएको अवस्थामा मात्र प्रयोगात्मक परीक्षा लिइनेछ। रिक्त पदमा प्रत्येक वर्ष विज्ञापन गर्ने र विज्ञापन भएको 6 महिनाभित्र नियुक्ति वा बढुवाको लागि सिफारिस गर्ने। समितिको गठन गर्न सक्ने। आयोगले आफूले गर्नुपर्ने काम कारबाही सुचारू रूपले गर्नका लागि आवश्यकता अनुसार केन्द्रीय र क्षेत्रीय स्तरमा समितिको गठन गर्न सक्नेछ। त्यस्ता समितिका सदस्यहरूमा कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै पनि राजनैतिक दलको सदस्य नरहेका शिक्षाविद तथा शिक्षा क्षेत्रमा क्रियाशील रहेका व्यक्तिहरूमध्येबाट गरिनेछ। उपदफा 1 बमोजिम गठित समितिको काम, कर्तव्य र अधिकार तथा कार्यविधि आयोगले तोकिदिए बमोजिम हुनेछ। 11। अधिकार प्रयोजन। आयोगले यस ऐन बमोजिम आफूलाई प्राप्त अधिकार मध्ये आवश्यकता अनुसार केही अधिकार अध्यक्ष, सदस्य दफा 11(6) बमोजिमको सीमित कुनै अधिकृत कर्मचारीलाई प्रत्यायोजन गर्न सकिनेछ। वार्षिक प्रतिवेदन पेश गर्ने। आयोगले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र सो वर्षभरमा आफूले गरेको काम कारबाही वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्नेछ। गाउँ 11 गाउँ शिक्षा वा नगर शिक्षा समिति गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको व्यवस्थापन, रेखदेख, समन्वय गर्ने कामको लागि प्रत्येक गाउँपालिका वा नगरपालिकामा ध्यायक बमोजिमको गाउँ शिक्षा अथवा नगर शिक्षा समिति रहनेछ। नम्बर क गाउँ शिक्षाको अध्यक्ष वा नगर शिक्षाको गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख वा सो काम गर्न तोकिएको व्यक्ति अध्यक्ष। नम्बर ख पालिका वा नगरपालिकाले तोकेको गाउँपालिका वा नगरपालिकाको सदस्य मध्येबाट कम्तीमा एक महिला सहित 2 जना सदस्य। नम्बर ग सम्बन्धित गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र रहेका विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेको एकजना सदस्य। अनि त्यस पछाडि घ स्थानीय समाजसेवी वा शिक्षा प्रेमीहरूमध्येबाट गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिबाट मनोनित एकजना दलित वा दुईजना महिला सहित तीनजना सदस्य। अनि त्यस पछाडि सम्बन्धित गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापक मध्येबाट सम्बन्धित गाउँपालिका वा नगरपालिकाले मनोनित गरेका कम्तीमा एकजना महिला सहित दुईजना सदस्य। सम्बन्धित गाउँपालिका वा नगरपालिकाका स्थिति विशेष शिक्षा, समावेशी शिक्षा वा स्रोत कक्षा सञ्चालन गर्ने विद्यालय वा अपाङ्गता सम्बन्धी शिक्षण संस्थाबाट प्रतिनिधि हुने गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिले मनोनित गरेको अपाङ्गता भएका व्यक्ति सदस्य। अनि त्यस पछाडि गाउँ शिक्षा समितिको हकमा सम्बन्धित स्रोत व्यक्ति वा नगर शिक्षा समितिको हकमा सम्बन्धित विद्यालय निरीक्षक हाल स्रोत व्यक्ति हटाएको र स्थानीय तहमा बिनी पद नरही शिक्षा अधिकृत रहने। त एकजना, दुईजना, एकजना, दुईजना, दुई, चारजना, चारजना, 3 7 8 2 10 1 11, 11 सदस्य हुनु पर्यो हैन। गाउँ शिक्षा वा नगर शिक्षा समिति 11 सदस्य हैन। अब दिएको छ 1 को क गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र का विद्यालय प्रधानाध्यापक र नेपाल शिक्षक महासङ्घको प्रतिनिधिलाई उपदफा 1 बमोजिम समितिको बैठकमा पर्यवेक्षकको रूपमा आमन्त्रण गर्न सक्ने। कसलाई त गाउँपालिका वा नगरपालिका क्षेत्रभित्रका विद्यालयका प्रधानाध्यापकहरूलाई र नेपाल शिक्षक महासंघको प्रतिनिधिलाई उपदफा 1 बमोजिम को समितिको बैठकमा पर्यवेक्षकको रूपमा आमन्त्रण गर्न सक्ने। उपदफा 1 बमोजिम मनोनित सदस्यको पदावधि 2 वर्षको मात्रै हुन्छ। यो गाउँको बेलाको 2 वर्ष हुन्छ हैन, 2 वर्ष को हुनेछ। मनोनित सदस्य आफ्नो पदअनुसार आचरण नगरेको देखिएमा मनोनयन गर्ने पदाधिकारी वा निकायले निजलाई जुनसुकै बखत हटाउन सक्नेछ, तर त्यही पदबाट हटाउन निजलाई आफ्नो सफाई पेश गर्ने मौकाबाट वञ्चित गरिने छैन। गाउँ शिक्षा वा नगर शिक्षा समितिको अन्य काम कर्तव्य अधिकार वा बैठक सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ। घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने। नेपाल सरकारले विकट हिमाली क्षेत्रमा तोकिए बमोजिम घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ। सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्ने। नेपाल सरकारले समुदाय साक्षरता, सिप विकास र निरन्तर सिकाइ समेतको काम गर्न तोकिए बमोजिमको सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्नेछ। अध्यापन अनुमति पत्र लिनुपर्ने। 11 ड अध्यापन अनुमति पत्र। यो ऐन प्रारम्भ भएपछि आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेदवार हुन पाउने छैन। आयोगले अध्यापन अनुमति पत्र दिने प्रयोजनको लागि सार्वजनिक रूपमा सूचना प्रकाशन गरी तोकिए बमोजिम परीक्षा सञ्चालन गर्न सक्नेछ। उपदफा 2 बमोजिम परीक्षा सफल भएको उम्मेदवारलाई आयोगले अध्यापन अनुमति पत्र दिनेछ। यस दफामा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि विज्ञान, कम्प्युटर विज्ञान, इन्जिनियरिङ, गणित, अङ्ग्रेजी अनि कार्यालय सञ्चालन तथा खेलकुद, कानुन, कृषि तथा पशु विज्ञान विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरेको व्यक्ति त्यस्तो विषयको लागि अस्थायी अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षामा उम्मेदवार हुन सक्नेछ। अस्थायी अध्यापन अनुमति पत्र लिने प्रयोजनको लागि आयोगले तोकिए बमोजिम छुट्टै परीक्षा सञ्चालन गर्नुपर्नेछ र यस बमोजिम परीक्षामा सफल हुने उम्मेदवारलाई आयोगले अस्थायी अध्यापन अनुमति पत्र प्रदान गर्नेछ। तर यस्तो अनुमति पत्रको मान्य अवधि 5 वर्षको हुनेछ। विशेष शिक्षा, समावेशी शिक्षा तथा सामाजिक परोपकारी वा कल्याणकारी संस्थाले मुनाफा नलिने उद्देश्य राखी सञ्चालन भएका विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूको लागि आयोगले तोकिए बमोजिमको अध्यापन अनुमति पत्र दिने व्यवस्था गर्नेछ। अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने प्रयोजनको लागि नेपाल शिक्षक महासङ्घबाट सिफारिस भएका विशेषज्ञ समेत रहने गरी तोकिए बमोजिमको एक शिक्षक काउन्सिल रहनेछ। अध्यापन अनुमति पत्र सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। प्रारम्भिक बाल शिक्षा सम्बन्धी व्यवस्था। प्रारम्भिक बाल शिक्षाको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। विद्यालय व्यवस्थापन समिति। अब सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि प्रत्येक विद्यालयमा देहायका सदस्य रहेको एक विद्यालय व्यवस्थापन समिति रहनेछ। अभिभावकले आफू मध्येबाट छानी पठाएको 2 जना महिला सहित 4 जना सदस्य भयो। 4 जना के भयो? सदस्य भयो। विद्यालय रहेको गाउँपालिका वा नगरपालिकाको सम्बन्धित वडाको वडा अध्यक्ष वा वडा समितिका सदस्य मध्येबाट सो वडाको समितिले मनोनयन गरेको सदस्य भयो। अनि त्यस पछाडि के भनेर भनेको छ? अनि त्यस पछाडि के भनेर छ? विद्यालयका संस्थापक, स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी, विद्यालयलाई निरन्तर 10 वर्षदेखि सहयोग गर्ने वा विद्यालयलाई 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेमा व्यक्तिहरूमध्येबाट विद्यालय व्यवस्थापन समितिले मनोनयन गरेको एकजना महिला सहित 2 जना सदस्य भइहाल्यो। 2 जना सदस्य सहित 2 जना सदस्य। अब विद्यालयका शिक्षकले आफूमध्येबाट छानी पठाएको एकजना सदस्य अनि विद्यालयको प्रधानाध्यापक सदस्य सचिव भयो त कतिजना भयो? 1 2 2 4 1 5 4 9 सदस्य हुन्छ हैन, 9 सदस्य भइहाल्यो। अनि त्यसपछि प्राविधिक तथा व्यावसायिक विषयमा अध्ययन तथा तालिम गराउने माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा जिल्ला स्तरका उद्योग तथा वाणिज्य महासङ्घका 2 जना सदस्य प्रतिनिधि। अनि त्यस पछाडि यो भनेको कति के भइहाल्यो? विद्यालय व्यवस्थापन एक प्रतिनिधि। विद्यालय व्यवस्थापन समितिमा सदस्यको उपदफा 1 को खण्ड क ख ग बमोजिमका सदस्यहरूमध्येबाट छानेका सदस्य समितिको अध्यक्ष, छानेको सो समितिको अध्यक्ष 2 जना यताबाट 1 जना यताबाट हैन।
अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छनौट नभएसम्मका लागि अध्यक्षको अनुपस्थितिमा सो समितिको ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्ने। विशेष शिक्षा सञ्चालन गर्ने विद्यालयको व्यवस्थापन समितिमा कम्तीमा 50% सदस्य अपाङ्गता भएको व्यक्ति, अभिभावक र समावेशी शिक्षा र स्रोत कक्षा सञ्चालन गर्ने विद्यालयको व्यवस्थापन समितिमा कम्तीमा एक जना अपाङ्ग भएका व्यक्तिको सदस्य रहनेछ। सम्बन्धित विद्यालय निरीक्षक र स्रोत व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिको बैठकमा पर्यवेक्षकको रूपमा भाग लिन आमन्त्रण गरिनेछ। संस्थागत विद्यालयको विव्यस। अब संस्थागत विद्यालय सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नका लागि प्रत्येक विद्यालयमा ध्यायकका सदस्यहरू रहेका एक विद्यालय व्यवस्थापन समिति रहने। विद्यालयको संस्थापक वा लगानीकर्ता मध्येबाट विद्यालयको सिफारिसमा जिल्ला शिक्षा अधिकारी हाल शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले मनोनित गरेको व्यक्ति अध्यक्ष, तर स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्थानीय तहले मनोनयन गर्ने व्यवस्था रहेको। अभिभावक मध्येबाट एकजना महिला समेत पर्ने गरी विद्यालय व्यवस्थापन समितिले मनोनित गरेको दुईजना सदस्य, स्थानीय शिक्षाप्रेमी वा समाजसेवी मध्येबाट सम्बन्धित गाउँपालिका वा नगरपालिकाले मनोनित गरेको एकजना सदस्य, सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षण सदस्य। अब सम्बन्धित विद्यालयको शिक्षकहरूले मतलब सम्बन्धित विद्यालयको शिक्षकहरूले आफू मध्येबाट छानी पठाएको एकजना सदस्य र विद्यालयको प्रधानाध्यापक सदस्य सचिव। त कति? 1 2 3 4 1 5 2 7 सदस्य, संस्थामा 7। अब हेर्नुहोस्, उपदफा 1 र 2, उपदफा 1 र 2, उपदफा 1 2 को क र 4 बमोजिम छानी वा मनोनित अध्यक्ष वा सदस्यको पदावधि 3 वर्षको। 3 वर्षको एकमा तिम्रो के रहेछ? अध्यक्षको 3 वर्ष, 2 को क, 2 को क भनेको सदस्य हैन, अभिभावक 2 पर्ने गरी विद्यालय व्यवस्थापन समितिले मनोनित गरेको 2, अनि 4 को क, 4 को क र 4 बमोजिम छानिएको, 4 बमोजिम छानिएको वा मनोनित अध्यक्ष वा सदस्यको पदावधि 3 वर्षको हुनेछ। त्यस्ता अध्यक्ष वा सदस्यले आफ्नो पदानुसारको आचरण नगरेको देखिएमा त्यसरी छाने वा मनोनयन गर्ने अभिभावक पदाधिकारी वा निकायले निजलाई जुनसुकै बखत पदबाट हटाउन सक्नेछ, तर त्यसरी पदबाट हटाउनु अघि निजलाई आफ्नो सफाई पेश गर्ने मौकाबाट वञ्चित गरिने छैन। नम्बर 5 को क, उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले भवन वा जग्गा उपलब्ध गराएको वा कुनै किसिमको सहयोग दिएको वा विशेष उद्देश्यबाट सञ्चालन वा विशेष शिक्षा सञ्चालन गर्ने कुरा संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिको गठन नेपाल सरकारबाट हुन आवश्यक देखिएमा मन्त्रालयले त्यसको कारण खुलाइ आफैले गर्न सक्ने। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार ध्यायक बमोजिम हुनेछन्। विद्यालय सञ्चालनको लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने, विद्यालयको चल अचल सम्पत्ति लागत राख्न लगाउने, सुरक्षा गर्ने, विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक तथ्याङ्क र वितरण आवधिक गराइराख्ने, विद्यालयको वार्षिक बजेट स्वीकृति गर्ने र त्यस्तो जानकारी गाउँ वा नगर शिक्षा समिति वा जिल्ला शिक्षा कार्यालय हाल शिक्षा विकास तथा समन्वय एकाइलाई दिइने। विद्यालयमा स्वच्छ शैक्षिक वातावरण कायम राख्न राजनैतिक, धार्मिक तथा साम्प्रदायिक भावनाले आधारमा विद्यालयको वातावरण धमिल्याउन नदिने, खटिएको शिक्षकलाई हाजिरी गराई काममा लगाउने, लेखा परीक्षकबाट विद्यालयको वार्षिक लेखा परीक्षण गराउने, लेखा परीक्षकको प्रतिवेदन अनुसार तत्काल आवश्यक कारबाही गर्ने र त्यसको प्रतिवेदन सम्बन्धित कार्यालयमा पेश गर्ने, दिएको आदेश तथा निर्देशनको पालना गर्ने, आफैले नियुक्ति वा बढुवा गरेको शिक्षकको लागि तोकिए बमोजिमको परिश्रम तथा सुविधाको व्यवस्था गर्ने, शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने। नम्बर 7, संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार ध्यान बमोजिम हुनेछ। विद्यालय सञ्चालनको लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने, विद्यालयको लागि आवश्यक भौतिक साधन व्यवस्था गर्ने, विद्यालयको चल अचल सम्पत्ति सुरक्षा र संरक्षण गर्ने, विद्यालयमा स्वच्छ शैक्षिक वातावरण कायम गर्ने।
अब होइन, नेपाल सरकारले लागू गरेको 6 नेपाल सरकारले लागू गरेको पाठ्यक्रम तथा पाठ्यपुस्तक अनिवार्य रूपमा लागू पर्ने। नेपाल सरकारले लागू गरेको पाठ्यक्रम तथा पाठ्यपुस्तक अनिवार्य रूपमा लागू गर्ने र अन्य सहयोगी पाठ्यपुस्तकहरू पढाउन आवश्यक देखिएमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृति लिने, आयोगबाट अध्यापन अनुमतिपत्र लिई प्रचलित कानुन बमोजिम शिक्षक पदको लागि उम्मेदवार हुने योग्यता पूरा गरेको व्यक्तिलाई शिक्षक पदमा नियुक्ति गर्ने। शिक्षक पदमा के गर्ने? नियुक्ति गर्ने। अनि त्यस पछाडि अस्थायी रूपमा नियुक्त शिक्षकलाई स्थायी हुने अवसर प्रदान गर्नका लागि यो खण्ड प्रारम्भ हुनुअघि नियुक्त त्यस्ता शिक्षकका हकमा यो खण्ड प्रारम्भ भएको मितिले र यो खण्ड प्रारम्भ भएपछि नियुक्ति हुने शिक्षकको हकमा त्यसरी नियुक्त भएको मितिले 6 महिनाभित्र अस्थायी पूर्ति सम्बन्धी प्रक्रिया सुरु गर्ने। नेपाल सरकारले तोकिदिएको तलब स्केल नघटाई शिक्षकलाई तलब दिने, अनुशासनहीन शिक्षकको कारबाही गर्ने, नेपाल सरकारले दिएका निर्देशनहरूको पालना गर्ने। 12 क शिक्षा विकासको सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउन तथा त्यस्ता विद्यालयमा शैक्षिक गुणस्तरीय अभिवृद्धि गर्नका लागि केन्द्रीय स्तरमा एक शिक्षा विकास कोष रहनेछ। नम्बर 2 उपदफा 1 बमोजिम कोषमा देहायका रकमहरू रहनेछ। नेपाल सरकारबाट प्राप्त अनुदान रकम, संस्थागत विद्यालयबाट प्राप्त त्यस्तो विद्यालयको वार्षिक कुल आम्दानीको तोकिए बमोजिमको रकम, चन्दाबाट प्राप्त रकम, अन्य स्रोतबाट प्राप्त रकम। 12 ग कोष सञ्चालन समिति। अब सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकास सहयोग पुर्याउन तथा त्यस्ता विद्यालयको शैक्षिक गुणस्तरीय अभिवृद्धि गर्नको लागि केन्द्रीय स्तरमा एक ग्रामीण शिक्षा विकास कोष रहनेछ। नम्बर क शिक्षा विकास कोषको सञ्चालन गर्नको लागि देहायका सदस्यहरू रहने एकको सञ्चालन समिति रहनेछ। अब मन्त्रालयको सचिव अध्यक्ष, प्रतिनिधि अर्थ मन्त्रालय सदस्य। नम्बर ग त्यस पछाडि प्रतिनिधि संसदीय मामिला तथा स्थानीय विकास मन्त्रालय सदस्य। नम्बर घ सचिव शैक्षिक प्रशासन महाशाखा शिक्षा मन्त्रालय सदस्य र ङ महानिर्देशक शिक्षा विभाग हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्र सदस्य। अनि कार्य प्रतिनिधि महालेखा नियन्त्रण कार्यालय, मतलब प्रतिनिधि महालेखा नियन्त्रण कार्यालय सदस्य। अनि त्यस पछाडि संस्थागत विद्यालयको केन्द्रीय स्तरका सङ्घ संस्थाबाट अध्यक्ष मध्येबाट शिक्षा मन्त्रालयले मनोनित गरेका 2 जना सदस्य र अर्थ मन्त्रालयका आधारभूत शिक्षा शाखाको प्रमुख सदस्य सचिव। अब 1 2 3, अब हेर्नुहोस् 1 2 3 4 5 6 2 8 1 9 सदस्य के हुन्छ? कोष सञ्चालक समिति। अब हेर्नुहोस् यहाँ दिएको के छ? सदस्य सचिव पछि नम्बर 3 उपदफा 1 बमोजिम कोष सञ्चालक समितिको अन्य काम कर्तव्य अधिकार तथा बैठक सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ। जिल्ला शिक्षा कोष। अब कोष सञ्चालक, अब जिल्ला शिक्षा कोष प्रत्येक जिल्लामा एउटा जिल्ला शिक्षा कोष स्थापना हुनेछ जसमा देहायका रकमहरू रहनेछ। नेपाल सरकारबाट प्राप्त शिक्षा करबाट उठेको रकम, चन्दाबाट प्राप्त, अन्य स्रोतबाट प्राप्त। उपदफा नम्बर 1 मा 1 बमोजिम कोषको सञ्चालन तोकिए बमोजिम हुनेछ। 3 उपदफा 1 बमोजिम कोषको लेखा परीक्षण महालेखा परीक्षकको विभागबाट हुनेछ। विद्यालय कोष 13 विद्यालय कोष प्रत्येक विद्यालयमा एउटा विद्यालय कोष हुनेछ जसमा देहायका कामहरू रहनेछन्। नम्बर क नेपाल सरकारबाट प्राप्त अनुदान। नम्बर ख जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान। नम्बर ग गाउँपालिका वा नगरपालिकाबाट प्राप्त अनुदान। नम्बर घ शुल्कबाट आउने रकम। नम्बर ङ चन्दा वा दान दायित्वबाट प्राप्त रकम। नम्बर च अन्य स्रोतबाट प्राप्त रकम। उपदफा 1 बमोजिम कोषको सञ्चालन र लेखा परीक्षण तोकिए बमोजिम हुनेछ। नेपाल सरकारले निर्देशन दिन सक्ने। नेपाल सरकारले आवश्यकता अनुसार जिल्ला शिक्षा समिति वा विद्यालय व्यवस्थापन समितिलाई निर्देशन दिन सक्नेछ। नम्बर 2 उपदफा 1 बमोजिम दिएको निर्देशनको पालना गर्नु प्रत्येक जिल्ला शिक्षा समिति वा विद्यालय व्यवस्थापन समितिको कर्तव्य हुनेछ। नेपाल सरकारले विद्यालय सार्न, गाभ्न, नाम परिवर्तन गर्न वा बन्द गर्न सक्ने। नेपाल सरकार वा तोकिएको अधिकारीले जिल्ला शिक्षा समितिको राय लिई सञ्चालन भइरहेको कुनै विद्यालयलाई एक स्थानबाट अर्को स्थानमा सार्न वा दुई वा दुईभन्दा बढी विद्यालयलाई गाभी एउटा विद्यालय कायम गर्न वा विद्यालयको नाम परिवर्तन गर्न वा विद्यालय बन्द गर्न वा तोकिएको ठाउँ वा क्षेत्रमा विद्यालय खोल्न वा विद्यालय कक्षा थप गरी सञ्चालन गर्न अनुमति वा स्वीकृति दिन सक्नेछन्। 16। विद्यालयको सम्पत्ति। सामुदायिक विद्यालयको हक भोगमा रहेको सम्पत्ति सार्वजनिक सम्पत्ति मानिने यस ऐन बमोजिम अनुमानित वा स्वीकृति रद्द गरिएको वा कुनै विद्यालयमा गाभिएको सामुदायिक विद्यालयको सम्पत्ति नेपाल सरकारले अन्य विद्यालयको काममा प्रयोगमा नआउने भएमा प्रचलित कानुन बमोजिम बेचबिखन गरी प्राप्त भएको रकम सम्बन्धित जिल्ला शिक्षा कोषमा जम्मा गर्नेछ। शैक्षिक गुठी अन्तर्गत सञ्चालित संस्था विद्यालयको सम्पत्ति सोही विद्यालयको नाममा रहने र कुनै विद्यालय सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालन गरिएकोमा त्यस्तो विद्यालयको सम्पत्ति सार्वजनिक सम्पत्ति मानिने र त्यस्तो सम्पत्तिको स्वरूप परिवर्तन गर्न पाइने छैन। 2 को क। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि शैक्षिक गुठी वा त्यस्तो गुठीको सञ्चालकले आफ्नो लगानीको पुरै वा आंशिक हिस्सा तोकिए बमोजिम अधिकारीलाई हस्तान्तरण गर्न सक्ने। 2 को ख। कुनै कारणले शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालय बन्द भएमा त्यस्तो विद्यालयको नाममा रहेको सम्पत्तिमध्ये सार्वजनिक गुठीको रूपमा सञ्चालित विद्यालयको सम्पत्ति सार्वजनिक सम्पत्ति हुने र त्यस्तो सार्वजनिक सम्पत्ति हुने र त्यस्तो सम्पत्ति नेपाल सरकारले कुनै सामुदायिक विद्यालय वा शैक्षिक संस्थाको काममा प्रयोग ल्याउन सकिने र निजी गुठी अन्तर्गत सञ्चालित विद्यालय मध्येबाट सम्पत्तिको दफा 2 बमोजिम कसैलाई हस्तान्तरण नगरेको भएमा त्यस्तो गुठी तत्काल कायम रहेको गुठी सञ्चालक ट्रस्टीले तोकिए बमोजिमको विद्यालय वा शैक्षिक संस्थालाई दिन सक्नेछ। उपदफा 2 बमोजिम निजी गुठीका सञ्चालकले सो सम्पत्ति कुनै विद्यालय वा शैक्षिक संस्थालाई नदिएमा वा त्यस्ता गुठीका सञ्चालक नै नभएमा सो विद्यालयको नाममा रहेको सम्पत्ति नेपाल सरकारले कुनै सामुदायिक विद्यालय वा कुनै शैक्षिक संस्थालाई उपलब्ध गराउन सक्ने। कम्पनी अन्तर्गत सञ्चालित संस्थागत विद्यालयको सम्पत्ति सोही कम्पनीको नाममा रहनेछ। संस्थागत विद्यालयको कुनै पनि व्यक्ति वा सङ्घ संस्थासँग दान दातव्यको रूपमा कुनै किसिमको चल अचल सम्पत्ति प्राप्त गर्नुअघि सम्बन्धित शिक्षा समितिको स्वीकृति लिनुपर्नेछ। तर विदेशी व्यक्ति वा सङ्घ संस्थाबाट त्यसरी चल अचल सम्पत्तिको प्रयोग गर्नु अघि नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्नेछ। दफा 4 बमोजिम प्राप्त गरेको सम्पत्ति नेपाल सरकारको स्वीकृति बेगैर बेचबिखन गर्न पाइनेछ। विद्यालयलाई छुट वा सुविधा। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सामुदायिक विद्यालय वा शैक्षिक गुठीको रूपमा सञ्चालित संस्थागत विद्यालयको नाममा जुनसुकै लिखित पारित गर्दा रजिस्ट्रेसन दस्तुर लाग्ने छैन। उपदफा 1 मा जुनसुकै उपदफा 1 मा लेखिएदेखि बाहेक अन्य विद्यालयको नाममा लिखित पारित गर्दा नेपाल सरकारले तोकिएको आधारमा रजिस्ट्रेसन दस्तुर लिन सक्नेछ। सामुदायिक विद्यालय र शैक्षिक गुठीको रूपमा सञ्चालित संस्थागत विद्यालयलाई लिने अन्य छुट र सुविधा तोकिए बमोजिम हुनेछ। अनुमति वा स्वीकृति रद्द गर्ने। कुनै संस्थागत विद्यालयले दफा 3 को उपदफा 4 बमोजिम म्यादभित्र विवरण नदिएमा वा यस ऐन अन्तर्गत बनेका नियम विपरीत अन्य कुनै काम गरेमा तोकिएको अधिकारीले यस विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गरिनेछ। विद्यालयको वर्गीकरण। विद्यालयलाई तोकिएको आधारमा वर्गीकरण गरिनेछ। विद्यालयलाई सुरक्षित क्षेत्रको रूपमा कायम गर्नुपर्ने। विद्यालयमा प्रथम वा भयरहित रूपमा अध्ययन अध्यापन गर्ने वातावरण सिर्जना गर्न तथा विद्यालयभित्र कुनै पनि किसिमको अवाञ्छनीय क्रियाकलाप हुन नदिने गरी विद्यालयलाई सुरक्षित क्षेत्रमा कायम गर्नुपर्नेछ। उपदफा 1 बमोजिम सुरक्षित क्षेत्र कायम गर्दा विद्यालयले पालना गर्नुपर्ने शर्त तथा मापदण्ड तोकिए बमोजिम हुनेछ। शुल्क सम्बन्धी व्यवस्था। नेपाल सरकारले निशुल्क शिक्षा घोषणा गरेको विद्यालय शिक्षाका लागि सामुदायिक विद्यालयले विद्यार्थीको नाम कुनै किसिमले शुल्क लिन पाउने छैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै अभिभावकले आफ्नो इच्छाले सामुदायिक विद्यालयलाई दिएको दान, उपदान, चन्दा वा सहयोग लिन सकिनेछ। सहयोग के गर्न सकिनेछ? लिन सकिनेछ। सहयोग जुन छ नि लिन सकिने छ। अब हेर्नुहोस्, अब सबै बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क तथा माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गर्नका लागि नेपाल सरकारले आवश्यक स्रोतको व्यवस्था गर्नेछ। दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपि तथा बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकालाई साङ्केतिक भाषा को माध्यमबाट निशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था गरिनेछ। उपदफा 1 बमोजिम निशुल्क शिक्षा घोषणा गरेको विद्यालय शिक्षा बाहेक अन्य विद्यालय शिक्षा अध्ययन गर्ने विद्यार्थीसँग लिइने शुल्क तोकिएको आधारमा निर्धारण गरिन्छ। तर गरिबीको रेखामुनि रहेका दलित, जनजाति र महिला लगायत अन्य विद्यालयलाई सामुदायिक विद्यालयमा निशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था गरिनेछ। त्यस पछाडि गरिनेछ। त अब हेर्नुहोस् त विद्यालयले विद्यार्थीहरूलाई कुनै कक्षामा भर्ना गर्दा एक पटक भर्ना शुल्क लिइसकेपछि पुनः सोही विद्यालयको अर्को कक्षामा भर्ना गर्नको लागि कुनै किसिमको शुल्क लिन पाउने छैन। विद्यालयले नेपालको भौतिक संरचना निर्माण गर्नका लागि विद्यार्थीसँग कुनै किसिमको शुल्क लिन पाउने छैन। संस्थागत विद्यालयले विद्यार्थीसँग लिन पाउने शुल्क तोकिएको अधिकारीबाट स्वीकृति गराई निर्धारण गर्नुपर्छ र यसरी शुल्क निर्धारण सम्बन्धमा स्वीकृति दिँदा तोकिएको अधिकारीले विद्यालयले उपलब्ध गरेको सुविधाको आधारमा दिइनेछ। कुनै विद्यालयले यस ऐन विपरीत परीक्षासँग कुनै शुल्क लिएमा तोकिएको अधिकारीले त्यस्तो शुल्क सम्बन्धित विद्यार्थीलाई फिर्ता गर्न लगाउनु पर्नेछ। यस ऐन विपरीत शुल्क लिने विद्यालयलाई तोकिएको अधिकारीले 25,000 रुपैयाँ जरिवाना गर्न सक्नेछ। नेपाल शिक्षक महासंघ शिक्षक तथा कर्मचारीको पदीय आचरण तथा अन्य व्यवस्था। सामुदायिक विद्यालयका शिक्षकहरूको पेशागत हितको सम्बन्धमा कार्य गर्न एक नेपाल शिक्षक महासंघ रहनेछ र नेपाल शिक्षक महासंघ केन्द्रीय तथा जिल्ला स्तरमा गठन गर्न सकिनेछ र नेपाल शिक्षक महासंघको निर्वाचन तोकिए बमोजिम हुनेछ। 4 को खारेज गरिदिएको छ। 5मा देहायका अवस्थामा शिक्षक वा कर्मचारीलाई पदबाट हटाउने। क खारेज पदीय दायित्व पूरा नगरेमा, गमा बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालय अनुपस्थित रहेमा, विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा, कुनै नैतिक देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, सामुदायिक विद्यालयका शिक्षक वा कर्मचारीले कार्यालयको समयमा अन्यत्र अध्यापन वा काम गरेमा वा अन्य कुनै व्यावसायिक क्रियाकलाप गरेमा, शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा। स्पष्टीकरण। यस खण्डको प्रयोजनका लागि कार्यकारिणी समिति भन्नाले राजनीतिक दलको विधान बमोजिम गठित केन्द्रीय स्तर, प्रदेश स्तर, जिल्ला स्तर वा स्थानीय स्तरका कार्यकारिणी सम्झिनु पर्दछ। 16 क शैक्षिक योग्यता। विद्यालयको शिक्षकको लागि चाहिने शैक्षिक योग्यता तोकिए बमोजिम हुनेछ। 16 को च को 1 शिक्षक विद्यार्थीको अनुपात मिलाउनु पर्ने। जिल्ला शिक्षा समितिले प्रत्येक विद्यालयमा समिति नियमित अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या र विषयका आधारमा तोकिए बमोजिमको विद्यार्थी तथा शिक्षकको अनुपात कायम गर्नुपर्नेछ। 16 को च को 2 शिक्षकलाई अन्य काममा लगाउन नहुने। सामुदायिक विद्यालयको शिक्षकलाई शिक्षा प्रदान गर्ने विद्यालय प्रशासन सम्बन्धी काम बाहेक अन्य काममा लगाउनु हुँदैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि विद्यालयको पठन पाठनमा बाधा नपर्ने गरी राष्ट्रिय जनगणना, निर्वाचन सम्बन्धी काम, प्राकृतिक प्रकोप उद्धार र नेपाल सरकारले तोकेको अन्य कुनै काममा खटाउन सकिनेछ। 16 क ज शिक्षकको सरुवा। सरुवा हुन चाहने शिक्षकले तोकिए बमोजिमको फारम भरी सम्बन्धित जिल्ला शिक्षा कार्यालय हाल शिक्षा विकास तथा समन्वय एकाइमा निवेदन दिनुपर्छ। उपदफा 1 बमोजिम निवेदन प्राप्त भएमा जिल्ला शिक्षा अधिकारी हाल शिक्षा तथा समन्वय एकाइ प्रमुखले दरबन्दी रिक्त वा विषय मिल्ने देखिएमा त्यस्तो शिक्षकलाई सरुवा गर्न सक्नेछ। तर त्यसरी सरुवा गर्दा निवेदक कार्यरत स्थानको जिल्ला शिक्षा अधिकारी हाल शिक्षा तथा समन्वय एकाइ प्रमुखको सहमति लिनुपर्नेछ। उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एउटै विद्यालयमा 5 वर्ष सेवा अवधि पूरा गरेको स्थायी शिक्षकलाई तोकिए बमोजिमको मापदण्डको आधारमा जिल्ला शिक्षा अधिकारीले हाल शिक्षा तथा समन्वय एकाइ प्रमुखले आफ्नो जिल्लाभित्रको शिक्षा निर्देशनले आफ्नो क्षेत्रभित्रको र शिक्षा विभाग हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नेपालको कुनै पनि विद्यालयमा सरुवा गर्न सक्नेछ। तर दरबन्दी मिलान गर्दा वा विशेष कारणवश कुनै शिक्षकलाई कुनै विद्यालयबाट सरुवा नगरी नहुने भएमा त्यस्तो शिक्षकको एउटै विद्यालयमा 5 वर्ष सेवा अवधि पूरा नभएको भए तापनि कारण खुला यस दफा बमोजिम सरुवा गर्न बाधा पर्ने छैन। उपदफा 3 बमोजिम सरुवा गर्दा जिल्ला शिक्षा अधिकारी हाल शिक्षा तथा समन्वय एकाइ प्रमुख शिक्षा निर्देशक क्षेत्रीय निर्देशकको 6 शिक्षा क्षेत्रीय शिक्षा निर्देशकले शिक्षा विभाग हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्रको र विभाग हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्नेछ। 16 को संस्थागत विद्यालयले छात्रवृत्ति उपलब्ध गराउनु पर्ने। संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थीको सङ्ख्या को कम्तीमा 10% नघट्ने गरी तोकिए बमोजिमको विपन्न, अपाङ्ग भएका महिला, दलित वा जनजाति विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्नेछ। उपदफा 1 बमोजिम छात्रवृत्तिका लागि विद्यार्थी छनौट गर्न प्रत्येक विद्यालयमा विद्यालयको प्रधानाध्यापक, जिल्ला शिक्षा कार्यालयको प्रतिनिधि र विद्यालय व्यवस्थापन समितिमा रहेको अभिभावकको प्रतिनिधि रहेको एक छात्रवृत्ति छनौट समिति रहनेछ। उपदफा 1 बमोजिम छात्रवृत्तिको लागि विद्यार्थी छनौट गर्ने आधार तोकिए बमोजिम हुनेछ। कर्मचारी सम्बन्धी व्यवस्था। सामुदायिक विद्यालयमा मन्त्रालयले स्वीकृति गरे बमोजिमको सङ्ख्यामा कर्मचारीहरूको दरबन्दी रहनेछ र उपदफा 1 बमोजिम कर्मचारी नियुक्ति सेवाको शर्त र सुविधा सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। नम्बर 3, सम्वत 2059 साल जेठ 15 गतेसम्म तत्काल प्रचलित कानुन बमोजिम विद्यालयको स्वीकृति दरबन्दीमा नियुक्ति पाई यो दफा प्रारम्भ हुँदा बखत अविच्छिन्न रूपमा कार्यरत विद्यार्थी कर्मचारी सेवामा नरहे भएमा त्यस्ता कर्मचारीलाई तोकिए बमोजिमको सुविधा उपलब्ध गराइनेछ। उपदफा 1 बमोजिम स्वीकृति विद्यालय कर्मचारीको दरबन्दीमा पदपूर्ति गर्दा यो दफा प्रारम्भ हुँदा बखत कार्यरत रहेका कर्मचारी मध्येबाट आयोगले तोके बमोजिमको विज्ञापन गरी आन्तरिक प्रतियोगिता गराई पदपूर्ति गरिनेछ। उपदफा 4 बमोजिम विज्ञापनमा उम्मेद्वार हुन उपदफा 3 बमोजिमका विद्यालय कर्मचारीलाई उमेरको हद लाग्ने छैन। अब बालबालिकालाई निष्कासन गर्न शारीरिक वा मानसिक दुर्व्यवहार गर्नु नहुने। कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न पाइने छैन। विद्यालयबाट अध्ययनरत बालबालिकालाई शारीरिक वा मानसिक यातना दिन वा दुर्व्यवहार गर्न पाइने छैन। अनुमति नलिई शैक्षिक परामर्श सेवा, वैदेशिक शैक्षिक कार्यक्रम वा शिक्षण कोर्स सञ्चालन गर्न नहुने। कसैले पनि यस ऐन बमोजिम अनुमति नलिई शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण कक्षा वा पूर्व तयारी कक्षा वा विदेशी मुलुकमा सञ्चालित कुनै शैक्षिक कार्यक्रम सञ्चालन गर्न पाइने छैन। कसैले नेपालमा सञ्चालित कुनै शैक्षिक कार्यक्रम विदेशी मुलुकमा सञ्चालन गर्न चाहेमा विदेशस्थित नेपाली कूटनीतिक नियोगको सिफारिससहित मन्त्रालय समक्ष निवेदन दिएमा मन्त्रालयले सो सम्बन्धमा आवश्यक जाँचबुझ गरी निवेदकलाई शर्त तोकी त्यस्तो शैक्षिक कार्यक्रममा सञ्चालन गर्न अनुमति दिन सक्नेछ। उपदफा 1 बमोजिम शैक्षिक कार्यक्रम, शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण तथा कक्षा वा पूर्व तयारी कक्षा वा विदेशी मुलुकमा सञ्चालित कुनै शैक्षिक कार्यक्रम सञ्चालन गर्न अनुमति लिन सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। सजाय र दण्ड। कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले बिगो असुल गरी बिगो बमोजिमको जरिवाना गर्न सक्नेछ। नम्बर 1 को क, कसैले देहायको कार्य गरेमा वा गर्न लगाएमा वा सो कार्य गर्न सहयोग पुर्याएमा त्यस्तो व्यक्तिलाई कसुरको मात्रा हेरी 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। प्रश्नपत्रको गोपनीयता। प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा। उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारीपूर्ण कार्य गरेमा परीक्षा केन्द्रमा सम्बन्धित पदाधिकारीको स्वीकृति बेगर प्रवेश गर्न प्रयत्न गरेमा वा प्रवेश गरेमा वा परीक्षा केन्द्र नियन्त्रणमा लिई अमर्यादित कार्य गरेमा परीक्षा फल प्रकाशनमा अनियमितता गरेमा, अरूको तर्फबाट परीक्षा दिएमा, परीक्षाको मर्यादा भङ्ग हुने अन्य कुनै कार्य गरेमा, विद्यार्थी भर्ना गर्दा दान, उपहार वा कुनै रकम लिएमा, अनुमति नलिई कुनै शैक्षिक कार्यक्रम, शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण कक्षा तथा पूर्व तयारी कक्षा सञ्चालन गरेमा। उपदफा 1 र 1 को क बमोजिम कसुरको सम्बन्धमा विद्यालयको कुनै शिक्षक वा कर्मचारी उप मुद्दा हेर्ने अधिकारी अदालतमा मुद्दा दायर भएमा त्यस्तो शिक्षक वा कर्मचारी त्यसरी मुद्दा दायर भएको मितिदेखि मुद्दाको टुङ्गो नलागेसम्म निलम्बन हुनेछ र सो शिक्षक वा कर्मचारी अदालतबाट कसुरदार ठहरिएमा निजलाई यस ऐन बमोजिम विभागीय सजाय गरिनेछ। उपदफा 1 र 1 को कमा लेखिदिए बाहेक कसैले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम उल्लङ्घन गरेमा तोकिएको अधिकारीले देहायक बमोजिमको सजाय गर्न सक्नेछ। विद्यालयका शिक्षक वा कर्मचारीलाई विभागीय सजाय गर्ने। अनि त्यस पछाडि के भनेर भनेको छ, के कहै छ, विद्यार्थीलाई विद्यालय वा छात्रावासमा वा परीक्षाबाट निष्कासन गर्ने, कसुरको मात्रा हेरी 1000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म जरिमाना गर्ने, विद्यालयलाई सरकारी सहायता घटाउने, रोक्न वा बन्द गर्ने, विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने। 17 को सम्पत्ति सम्बन्धी मुद्दा तहकिकात र दायरा। 17 1 1 डट 17 दफा 17 को उपदफा 1 बमोजिम सजाय हुने कसुर सम्बन्धी मुद्दा तहकिकात तोकिएको अधिकारीले गर्नेछ र त्यस्तो तहकिकातको काम पुरा गरी मुद्दा हेर्ने अधिकारी समक्ष के भन्छ सम्बन्धित विद्यालयको नाम मुद्दा दायर गर्नुपर्नेछ। उपदफा 1 बमोजिम मुद्दा तहकिकात र दायर गर्दा तोकिएको अधिकारीले सरकारी वकिलको राय सल्लाह लिन सक्नेछ। 17 को ख मुद्दा हेर्ने अधिकार। दफा 17 को उपदफा 1 बमोजिम सजाय हुने कसुर सम्बन्धी मुद्दामा प्रमुख जिल्ला अधिकारीले कारबाही र किनारा गर्नेछ। नेपाल 17 को ग नेपाल सरकार वादी हुने। नम्बर 1 दफा 17 को उपदफा 1 र 1 को क बमोजिम मुद्दा नेपाल सरकार वादी हुनेछ। नम्बर 2 दफा 17 को उपदफा 1 को क बमोजिम मुद्दा सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को अनुसूची 1 मा समावेश भएको मानिनेछ। पूर्णावेदन। नम्बर 1 दफा 17 को क अन्तर्गत प्रमुख जिल्ला अधिकारीले गरेको सजायको आदेश उप 35 दिनभित्र जिल्ला अदालत पूर्णावेदन लाग्नेछ। नम्बर 2 दफा 17 को उपदफा 2 बमोजिम तोकिएको अधिकारीले गरेको सजाय उप तोकिएको अधिकारी समक्ष पूर्णावेदन लाग्नेछ। नियम बनाउने अधिकार। यस ऐनको उद्देश्य कार्यान्वित गर्न नेपाल सरकारले नियम बनाउन सक्नेछ। उपदफा 1 ले दिएको अधिकारको सर्वमान्यतामा प्रतिकूल प्रभाव नपर्ने गरी सो नियमद्वारा खास गरी देहायका कुराहरूको व्यवस्था गर्नेछ। नम्बर क विद्यालयको झण्डा चिन्ह र प्रार्थना। नम्बर ख विद्यार्थीलाई लाग्ने शुल्क र सो असुल गर्ने तरिका। नम्बर घ विद्यालयलाई दिइने अनुदान। नम्बर घ विद्यालयको परीक्षा। घ को 1 माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको सक्षमता निर्धारण सम्बन्धी व्यवस्था। घ को 2 शिक्षक सेवा आयोग सम्बन्धी। घ को 3 विद्यालय शिक्षक किताब खाना सम्बन्धी। ङ विद्यालयको अतिरिक्त क्रियाकलाप र कार्यक्रमको निर्धारण। च विद्यालयका शिक्षक तथा कर्मचारीको शपथ ग्रहण सम्बन्धी व्यवस्था। नम्बर 6 विद्यालयमा विद्यार्थी भर्ना गर्ने तरिका र विद्यार्थीहरूको सङ्ख्या। ज के छ विद्यालयको सम्पत्तिको सुरक्षा। झ विद्यालयको छात्रावास चलाउने। य विद्यालयको आय व्ययको जाँच। ट विद्यार्थीको किताब बही र अन्य कागजात तयार गर्ने वा राख्ने तरिका। नम्बर ठ विद्यालयको पाठ्यक्रम, पाठ्यपुस्तक तथा सन्दर्भ सामग्री। नम्बर ड शिक्षक तथा विद्यार्थीको आचरण संहिता। नम्बर ढ विद्यालयको पुस्तकालय र वाचनालय। ङ सह शिक्षा अनि त शिक्षण तथा विद्यार्थी व्यवस्थापन तालिम। नम्बर थ प्रधानाध्यापकको नियुक्तिको लागि आवश्यक पर्ने योग्यता, काम कर्तव्य र अधिकार तथा सुविधा। नम्बर द विद्यालयका शिक्षकहरूको सेवा शर्त सम्बन्धी व्यवस्था। नम्बर 6 विद्यालयका शिक्षकको अध्यापन अनुमति पत्र, परिचय पत्र र चिन्ह। न विशेष शिक्षा। प अनौपचारिक शिक्षा। प 1 दूर शिक्षा तथा खुला शिक्षा। फ शिक्षकको सेवा गठन। ब जिल्ला शिक्षा कोष। झ विद्यार्थी सल्लाह तथा सुझाव, सल्लाह तथा निर्देशन सेवा। भ पछि म अन्य आवश्यक कुरा य आवासीय विद्यालय सञ्चालन गर्ने, र संस्थागत विद्यालय सम्बन्धी, ल कोचिङ क्लास, भाषा शिक्षण कक्षा र निजी क्षेत्रमा सञ्चालित शिक्षक प्रशिक्षण कक्षा सम्बन्धी निर्देशिका बनाउन सक्ने। यस ऐनको कार्यान्वयनको लागि मन्त्रालयले आवश्यक निर्देशिका बनाई लागू गर्न सक्नेछ। शिक्षाको आठौँ संशोधन 2073, शिक्षाको आठौँ संशोधन 2073, ल 2073, ठ्याक्कै एक घन्टा भएन। शिक्षाको आठौँ संशोधन ऐन 2073 मा थप दफाहरू। 39 उच्च माध्यमिक तह अध्यापनरत शिक्षक सम्बन्धित व्यवस्था र यस ऐनमा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुँदा बखत उच्च माध्यमिक शिक्षा ऐन 2046 बमोजिम उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षकलाई आयोगले यो दफा प्रारम्भ भएको मितिले 6 महिनाभित्र अस्थायी अध्यापन अनुमति पत्र दिइनेछ र उपदफा 1 बमोजिम अस्थायी अध्यापन अनुमति पत्र पाएका शिक्षकले 5 वर्षभित्र आयोगबाट अस्थायी अध्यापन अनुमति पत्र लिनुपर्नेछ। यो दफा प्रारम्भ हुँदा बखत उच्च माध्यमिक शिक्षा ऐन 2046 बमोजिम उच्च माध्यमिक विद्यालय अध्यापनरत शिक्षकलाई प्रचलित नेपाल कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ भएपछि माध्यमिक शिक्षकको पदको लागि आयोगबाट हुने तोकिए बमोजिमको पहिलो विज्ञापन उम्मेद्वारबाट हुन उमेरको हद लाग्ने छैन। ल उमेरको हद लाग्ने छैन। रूपान्तर। मूल ऐनको ठाउँ ठाउँमा रहेको ध्यायकका शब्दहरूको सट्टा ध्यायक बमोजिमको शब्दहरू राखी रूपान्तर गरिएको छ। शिक्षा तथा खेलकुद मन्त्रालय भन्ने शब्दको सट्टा मन्त्रालय, शिक्षक युनियन भन्ने शब्दको सट्टा नेपाल शिक्षक महासङ्घ, ग्रामीण शिक्षा विकास कोष भन्ने शब्दको सट्टा शिक्षा विकास कोष, गाउँ विकास समिति भन्ने शब्दको सट्टा गाउँपालिका, जिल्ला विकास समिति भन्ने शब्दको सट्टा जिल्ला समन्वय समिति, पूर्व प्राथमिक शिक्षा भन्ने शब्दको सट्टामा प्रारम्भिक बाल शिक्षा, खारेजी र बचाउ। नम्बर 1 उच्च माध्यमिक शिक्षा ऐन 2046 र मूल ऐनको दफा 2 को खण्ड ङ को 2, ङ को 4 र दफा 5 खारेज गरेका छन् र उच्च माध्यमिक शिक्षा ऐन 2046 बमोजिम उच्च माध्यमिक शिक्षा परिषदबाट भए गरेका काम कारबाही बोर्डबाट भए गरेको मानिनेछ। उच्च माध्यमिक शिक्षा ऐन 2046 बमोजिम गठित उच्च माध्यमिक शिक्षा परिषद नाममा रहेको चल अचल सम्पत्ति तथा दायित्व बोर्डमा निहित रहनेछ। उच्च माध्यमिक शिक्षा ऐन 2046 बमोजिम गठित उच्च माध्यमिक शिक्षा परिषद नियुक्त भएका कर्मचारी बोर्डको कर्मचारी मानिनेछन्। बोर्डमा कायम भएका कर्मचारीलाई मौका पर्ने गरी साविक पारिश्रमिक सुविधा तथा सेवा शर्तमा कुनै परिवर्तन गरिने छैन। अनि 6 अब उच्च माध्यमिक शिक्षा ऐन 2046 बमोजिम गठित उच्च माध्यमिक शिक्षा परिषदले छिन्न बाँकी उजुरीको कारबाही र किनारा बोर्डले गर्नेछ। शिक्षा ऐन 2028 को आठौँ संशोधन भएमा समितिहरू संक्षिप्तमा ऐन। अब हेर्नुहोस् कसरी दिएको छ। शिक्षा ऐन बोर्ड समितिहरू जम्मा सदस्य मनोनित सदस्य पदेन सदस्य मनोनित पदावधि वर्ष अध्यक्ष सदस्य सचिव गठन गर्नुको मुख्य उद्देश्य कैफियत। अब नम्बर 4 क राष्ट्रिय परीक्षा बोर्ड जम्मा सदस्य 13, मनोनित 5, पदेन 6, मनोनित पदको पदावधि 4, अध्यक्ष नेपाल सरकारले नियुक्ति गरेको, सदस्य सचिव मन्त्रालयले तोकेको सचिव वा बोर्डको वरिष्ठ कर्मचारी गठन गर्नुपर्ने उद्देश्य माध्यमिक शिक्षा परीक्षा सञ्चालन समन्वय र व्यवस्थापन कैफियत। मनोनित महिलाको सङ्ख्या 3 भयो, राष्ट्रिय परीक्षा बोर्डमा भइहाल्यो। 7 को क राष्ट्रिय शिक्षा परिषदमा जम्मा सदस्य 23 जना, जम्मा सदस्य 23 जना, अनि त्यस पछाडि मनोनितको पदावधि 3 वर्ष, अनि अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री, सदस्य सचिव मन्त्रालयको योजना महाशाखाको सहसचिव गठन गर्नुपर्ने उद्देश्य शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने कैफियत। मनोनित महिला सदस्य 5 जना। 11 को ख शिक्षक सेवा आयोग मतलब जम्मा सदस्य 3, पदावधि 5 वर्ष, नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति अध्यक्ष, आयोगको वरिष्ठ कर्मचारी सदस्य सचिव, विद्यालय शिक्षक तथा कर्मचारी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने गठन गर्नुपर्ने उद्देश्य भइहाल्यो र कम्तीमा एकजना महिला सदस्य रहने। 11 को ख शिक्षक सेवा आयोगका पदाधिकारीको नियुक्तिका लागि सिफारिस। अब जम्मा सदस्य 3, पदेन 3, अब अध्यक्ष लोकसेवा आयोगका अध्यक्ष। अब गठन गर्नुपर्ने शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्य नियुक्तिका लागि सिफारिस। 11 को के भइहाल्यो? 11 को दफा 11, दफा 11 जिल्ला शिक्षा समिति जम्मा सदस्य 9, मनोनीत 5, पदेन सदस्य 4 अध्यक्ष सहित, मनोनीतको पदावधि 2 वर्ष। अनि जिल्ला समन्वय समितिको प्रमुख अध्यक्ष, सदस्य सचिव शिक्षा विकास तथा समन्वय एकाइ। गठन गर्नुपर्ने उद्देश्य जिल्लाभित्रको विद्यालयको रेखदेख र व्यवस्थापन गर्न, महिला मनोनीत सदस्य एकजना। 11 को ट गाउँ शिक्षा वा नगर शिक्षा 11 जना भइहाल्यो सदस्य, मनोनीत सदस्य 7 जना, 2 वर्षको पदावधि, गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख के हुन्छ? अध्यक्ष हुन्छ। गाउँ शिक्षा समिति अथवा स्रोत सदस्य सचिव हुन्छ। गाउँ वा नगरपालिका गठन गर्नुपर्ने मुख्य उद्देश्य भइहाल्यो। अनि कैफियतमा जुन छ नि महिला मनोनीत सदस्य समिति सदस्य समिति भइहाल्यो। अब यो काम गर्न तोकिएको व्यवस्थित व्यक्ति वा नगर शिक्षा समिति। अनि त्यस पछाडि क्षेत्रभित्रका विद्यालयको रेखदेख व्यवस्थापन र विद्यालय समन्वय गर्ने 4 जना भयो। दफा 12 दफा 12मा के रहेको छ? सामुदायिक विद्यालय व्यवस्थापन समिति त बोर्ड समिति भइहाल्यो। जम्मा सदस्य कति हुन्छ? 9 जना। त्यस पछाडि पदेन भनेको 2 जना, पदेन भनेको 2 जना, पदेन भनेको मतलब पदेन 1 जना हुन्छ। ल हेर्नुहोस्, यसरी हेर्नु पर्यो हैन। सामुदायिक विद्यालय व्यवस्थापन समिति त भन्न खोजेको जम्मा सदस्य 9 जना, अनि मनोनीत सदस्य 2 जना, अनि पदेन सदस्य 1 जना कार्यकाल जुन छ नि पदेनको 3 वर्ष। अब त्यस पछाडि अभिभावक मध्येबाट छानी पठाएको सदस्य छानिएको अध्यक्ष, अनि सदस्य प्रधान अध्यापक। अनि त्यस पछाडि गठन गर्नुपर्ने उद्देश्य अब सामुदायिक विद्यालयको सञ्चालन रेखदेख र व्यवस्थापन गर्न मनोनीत सदस्य 1 जना सहित 3 जना महिला सदस्य। अनि त्यस पछाडि 13 को दफा 4 संस्थागत विद्यालय व्यवस्थापन त अब 7 जना भयो तिम्रो जम्मा सदस्य, अनि पदेन भनेको 2 जना, अनि सचिव शिक्षा मन्त्रालय अध्यक्ष, अनि मन्त्रालय भक संस्थागत विद्यालयले फेरि हेर्नु दफा 13 को दफा 4 संस्थागत विद्यालय व्यवस्थापन समिति जम्मा 7 जना, जम्मा के भइहाल्यो 7 जना सदस्य। अब मनोनीत सदस्य 4 जना, अनि त्यस पछाडि मनोनीत अब पदेन सदस्य तिम्रो कति हुन्छ? 2 जना, कार्यकाल 3 वर्ष। संस्थापक लगानीकर्ता मध्येबाट 1 जना अध्यक्ष, प्रधान अध्यापक तिम्रो के भइहाल्यो? प्रधान अध्यापक गठन गर्नुपर्ने मुख्य उद्देश्य प्रधान अध्यापक मतलब गठन गर्नु मतलब सचिव सदस्य के भइहाल्यो? प्रधान अध्यापक। अब गठन गर्नुपर्ने मुख्य कारण के भइहाल्यो? सदस्य संस्थापक विद्यालयको सञ्चालन रेखदेख र व्यवस्थापन गर्नको लागि 1 जना महिला सदस्य। अनि त्यस पछाडि जिल्ला विकास कोष सञ्चालन 9वटा सदस्य रह्यो, 9वटा सदस्य हुनु पर्यो। अनि मनोनीत कति हुनु पर्यो? 2 जना। सदस्य सचिव मतलब अध्यक्षको हुन्छ त सचिव शिक्षा मन्त्रालय। उद्देश्य के भइहाल्यो मन्त्रालयको? अब हेर्नुहोस्, सचिवको को रहनेछ? मन्त्रालयको विद्यालय प्रशासन शाखाको प्रमुख। अनि त्यस पछाडि तिमीले के गठन गर्नुपर्ने मुख्य उद्देश्य शिक्षा विकास कोष सञ्चालन गर्न महिला अनिवार्य नभएको। अब हेर, शिक्षा ऐन 2028, शिक्षा ऐन 2028 त शिक्षा ऐन 2028 मा भएको सातौं संशोधन 2058 का प्रमुख विशेषताहरू। शिक्षा ऐन 2028 मा भएको सातौं संशोधनका प्रमुख विशेषताहरू यस प्रकारको रहेको छ। विद्यालयलाई सामुदायिक र संस्थागत गरी मूलत दुई प्रकारमा विभाजन गरेको र यो ऐन प्रारम्भ हुँदा बखत निजी विद्यालयका रूपमा खोलिएका सबै विद्यालय संस्थागत विद्यालयका रूपमा रूपान्तरित गरिने, पूर्व प्राथमिक शिक्षालाई विद्यालय संरचनामा ल्याउने र शिशु विकास केन्द्रलाई अनुदान दिन सक्ने व्यवस्था गरिने, ऐनमा आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने र अनुमति वा स्वीकृति भन्ने सम्बन्धित गाविस वा नगरपालिकालाई सुम्पिने, जिल्ला शिक्षा समिति र विद्यालय व्यवस्थापन समितिको गठन शिक्षा ऐनमा समावेश गरिएको, साथै जिल्ला शिक्षा समिति वा विद्यालय व्यवस्थापन समितिको मूल काम, कर्तव्य र अधिकार ऐनमा नै उल्लेख गरिएको, विद्यालय व्यवस्था समितिमा अभिभावकको प्रतिनिधित्व सुनिश्चित गरिएको, गाविस क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको रेखदेख र व्यवस्थापन गर्न विभिन्न हिमालय विद्यालयबीच समन्वय गर्ने कामका लागि गाविसमा गाउँ शिक्षा समिति थप गर्ने व्यवस्था गरिने, नेपाल सरकारले विकट हिमाली क्षेत्रमा तोकिएको घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था थपिएको, गुणस्तरीय शिक्षक आपूर्ति गर्न यो ऐनको सातौं संशोधन प्रारम्भ भएपछि आयोगबाट अध्यापन अनुमतिपत्र नलिई कसैले पनि शिक्षक पदका लागि उम्मेदवार हुन नपाउने अनिवार्य व्यवस्था गरिएको, अध्यापन अनुमतिपत्र दिने कार्यको जम्मा शिक्षक सेवा आयोगबाट सुम्पिने, ग्रामीण शिक्षा सञ्चालित सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकास सहयोग पुर्याउन तथा यस्ता विद्यालयमा शैक्षिक गुणस्तरीय अभिवृद्धि गर्नका लागि केन्द्रीय स्तरमा एक ग्रामीण शिक्षा विकास कोष रहने व्यवस्था गरिएको, विद्यालय सञ्चालनको जिम्मेवारी स्थानीय तहमा दिई एकमुष्ट अनुदान दिने व्यवस्था भएको, शिक्षा विभागलाई ऐनमा राख्ने व्यवस्था गरिएको, तोकिएको आधारमा विद्यालय वर्गीकरण गर्ने व्यवस्था, शिक्षक युनियन सम्बन्धी व्यवस्था गरिएको, शिक्षक सर्वलाई ऐनमा नै व्यवस्थित गर्ने प्रयास गरेको, निमावि र माविमा शुल्क लिन सकिने व्यवस्था गरिएको। शिक्षा ऐन 2028 मा भएको आठौं संशोधन 2073 को प्रमुख विशेषता। शिक्षा ऐन 2028 को आठौं संशोधन 2073 का मुख्य विशेषताहरू यस प्रकारका छ। प्रस्तावना परिवर्तन। यस अघिको प्रस्तावना बहुदलीय प्रजातान्त्रिक व्यवस्था अनुकूल जनशक्ति तयार गर्ने प्रावधान रहेको सोको सट्टा संविधान अनुकूल बनाउन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अनुकूलको जनशक्ति तयार गर्ने गरी परिवर्तन गरिएको। अनि त्यस पछाडि के भनेर भनेको छ, अब भनेको छ विद्यालय, अब भनेको छ विद्यालय 2 नम्बर विद्यालय संरचना परिवर्तन। यस अघि पूर्व प्राथमिक शिक्षा, प्राथमिक शिक्षा कक्षा 1-5, निम्न माध्यमिक शिक्षा 6-8 र माध्यमिक शिक्षा कक्षा 9-10 र उच्च माध्यमिक शिक्षा 11-12 रहेकोमा यस संशोधनले आधारभूत शिक्षा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म र माध्यमिक शिक्षा 9 देखि 12 सम्म दुई तहको संरचना बनाएको र प्रारम्भिक बाल शिक्षालाई पनि विद्यालय संरचनामा समावेश गरेको। नम्बर 3, वैकल्पिक तथा समावेशी शिक्षाको परिभाषा थप। यस अघि विशेष शिक्षा, अनौपचारिक शिक्षा तथा दूर शिक्षाको मात्र व्यवस्था रहेको संशोधनमा समावेशी शिक्षा, निरन्तर शिक्षा, खुला शिक्षा पनि थप गरिएको, साथै यी शिक्षाका प्रकारको परिभाषालाई विस्तृत गरिएको। विद्यालय खोल्ने अनुमतिमा सङ्कुचन। यस संशोधनदेखि साबिक बमोजिम सामुदायिक विद्यालय र संस्थागत विद्यालय खोल्ने व्यवस्था बन्द गरिएको र शैक्षिक गुठी अन्तर्गत मात्र विद्यालय खोल्न सक्ने प्रावधान गरिएको। नम्बर 5, जिल्ला शिक्षा समिति गठनमा परिवर्तन। यसअघि शिक्षकको वर्चस्व रहने जिल्ला शिक्षा समितिमा जिल्ला तहको नेपाल शिक्षक महासङ्घको मात्र प्रतिनिधित्व रहने प्रावधान यस्तै यस संशोधनमा पहिलो पटक जिल्ला शिक्षा समितिमा दलितको प्रतिनिधित्वलाई सुनिश्चित गरिएको। शिक्षक सेवा आयोग र शिक्षक पदपूर्ति व्यवस्थापन परिवर्तन। शिक्षक सेवा आयोगका अध्यक्षका लागि तोकिएको योग्य विशिष्ट श्रेणीको कम्तीमा 5 वर्ष अनुभव प्राप्त गरेको हुनुपर्ने प्रावधान संशोधन गरी विशेष श्रेणी अनुभव भए जति हुने व्यवस्था गरिएको, साथै दुई सदस्यमध्ये एकजना महिला हुनुपर्ने व्यवस्था गरिएको। शिक्षक सेवा आयोगको अस्थायी पदपूर्ति गर्दा रिक्त पदको वितरण विवरण जिल्ला शिक्षा कार्यालयबाट लिने व्यवस्था संशोधन गरी शिक्षा विभागबाट लिनुपर्ने प्रावधान गरिएको साथै शिक्षक पदको लिखित परीक्षाको उत्तीर्णाङ्क 35बाट बढाएर 40 बनाएको। अस्थायी शिक्षकलाई पनि विभिन्न अवसर प्रदान। अन्तिम पटकका लागि केही पदहरूमा निर्दिष्ट शिक्षक वा कर्मचारी मात्र उम्मेद्वार हुन पाउने गरी उक्त ऐन लागू भएको मिति समावेश सेवा गरेका अस्थायी शिक्षकका लागि स्थायी हुने अवसर दिएको। लामो समयसम्म अस्थायी रूपमा कार्यरत शिक्षकलाई शिक्षक पदको विज्ञापनमा कि त अस्थायी हुनुपर्ने नत्र सेवाबाट अलग हुनुपर्ने व्यवस्था गरिएको। अस्थायी शिक्षक पदमा कार्यरत शिक्षकले उक्त विज्ञापनमा उम्मेद्वार हुन नचाहने शिक्षकलाई अस्थायी शिक्षकले पाउने उपदान सरहको सुविधा दिएर र बिदा गर्ने व्यवस्था। तर पछि नवौं संशोधनले विज्ञापन उम्मेदवार नभए सफल नभए पनि उक्त सुविधा पाउने व्यवस्था गरेको। गाउँ नगर शिक्षा समितिको गठन संशोधन। यसअघि गाउँ शिक्षा समिति मात्र रहेकोमा नगर शिक्षा समिति समेत थपिएको। यस अघि 7 सदस्य समिति रहेकोमा यस संशोधन महिला, दलित र अपाङ्ग भएको समेत सहभागिता थप गरी 11 सदस्य समिति व्यवस्था गरिएको। विद्यालय व्यवस्थापन समिति संशोधन। यस अघिको सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन गठन प्रक्रिया अध्यक्ष र सदस्य बीच अभिभावकबाट निर्वाचन हुने व्यवस्था परिवर्तन गरी सदस्यहरू मात्र निर्वाचन गर्ने र सदस्यहरूले आफूमध्येबाट नै अध्यक्ष चयन गर्ने प्रावधान गरिएको र अभिभावकले आफूमध्येबाट छानी पठाएको 2 महिलासहित 4 जना विद्यालय संस्थापक, स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी मध्येबाट मात्र अध्यक्ष हुन पाउने व्यवस्था गरेको छ। नम्बर 10, राष्ट्रिय परीक्षा बोर्डको व्यवस्थापन र उच्च माध्यमिक शिक्षा परिषद खारेज। माध्यमिक शिक्षा परिषद सञ्चालन, समन्वय, व्यवस्थापन गर्न एक राष्ट्रिय परीक्षा बोर्ड रहने व्यवस्था गरिएको। अध्यक्ष, उपाध्यक्ष सहित 13 सदस्य यस बोर्डमा शिक्षा मन्त्रालय र अन्तर्गतका सचिव, विभागीय प्रमुख, त्रिवि परीक्षा नियन्त्रण लगायतका प्राध्यापक, शिक्षा प्रशासक प्रअहरूको प्रतिनिधित्व हुने व्यवस्था गरिएको। यस अघिको उच्च माध्यमिक शिक्षा परिषद खारेज गर्दै त्यसले गर्दै आएको विभिन्न कार्यमध्ये परीक्षा सम्बन्धी कार्य मात्र विशिष्ट रूपमा गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डका रूपमा रूपान्तर गरिन्छ। राष्ट्रिय शिक्षा पद्धतिको व्यवस्था। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने समयमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम समेतको लागि शिक्षा मन्त्री वा राज्यमन्त्रीको अध्यक्षतामा 23 सदस्यीय राष्ट्रिय शिक्षा परिषद गठन गरिएको साथै जिल्ला तहमा पनि जिल्ला शिक्षा परिषद रहने व्यवस्था गरिएको। 12 शैक्षिक गुणस्तरीय परीक्षा केन्द्र। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतका लागि शैक्षिक गुणस्तरीय परीक्षण केन्द्रको गठन गर्दै उक्त केन्द्रको प्रमुखको रूपमा प्रमुख शिक्षा परीक्षक रहने र उक्त पदमा शिक्षा सम्बाको राय थप प्रथम श्रेणीको काम गरेको व्यक्ति सिफारिस हुन सक्ने व्यवस्था गरिएको। 13 अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था परिवर्तन। कतिपय विषयमा अध्यापन अनुमति पत्र लिएका विषयमा शिक्षक अभाव भए पनि विज्ञान, कम्प्युटर इन्जिनियरिङ, गणित, कम्प्युटर, अङ्ग्रेजी लगायतका अथवा कार्यालय सञ्चालन तथा लेखा, कानुन, कृषि तथा पशु विज्ञान कम्तीमा स्नातक गरेका व्यक्ति त्यस्तो विषयको अस्थायी अनुमति पत्रको लागि लिइने परीक्षामा उम्मेदवार हुन सक्ने व्यवस्था गरिएको। त्यस्तो विशेष शिक्षा, समावेश शिक्षा कुनै समावेश परोपकार वा कल्याणकारी संस्थाले मुनाफा नलिएको सार्वजनिक शैक्षिक गुठी अन्तर्गत विद्यालयका शिक्षकका लागि छुट्टै अध्यापन अनुमति पत्र दिने व्यवस्था पनि थपिएको। शिक्षक काउन्सिल व्यवस्था। अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा शिक्षक सेवा आयोगबाट सुझाव दिने प्रयासका लागि नेपाल शिक्षक महासङ्घ सिफारिस भएका र विशेष समेत रहने गरी तोकिए बमोजिमका एक शिक्षक काउन्सिल रहने व्यवस्था गरिएको छ। अनि त्यस पछाडि के छ? 15मा शिक्षक तथा कर्मचारीको पदीय आचरण थप। शिक्षक तथा कर्मचारीको राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा शिक्षकलाई पदबाट हटाउन सक्ने व्यवस्था गरिएको। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक वा कर्मचारीले अस्थायी आवासीय अनुमति PR DV लिन नपाउने व्यवस्था गरिएको। यसरी लिएको पुष्टि भएमा सजाय, सञ्चय कोष, बिमा बाहेक अन्य कुनै सुविधा नपाउने व्यवस्था गरिएको। उच्च माध्यमिक शिक्षक व्यवस्था। उच्च माध्यमिक शिक्षा ऐन 2046 बमोजिम विद्यालयमा कार्यरत शिक्षकहरूलाई आयोगले 6 महिनाभित्र स्थायी अनुमति पत्र दिनुपर्ने व्यवस्था गरिएको साथै अस्थायी अध्यापन अनुमति पाएका शिक्षकले 5 वर्षभित्र आयोगबाट स्थायी अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था गरिएको। अन्य थप व्यवस्था।
संशोधित ऐनमा देखाएको थप व्यवस्था पनि समावेश गरिएको छ। प्रारम्भिक बाल शिक्षा सञ्चालनको प्रावधान थप गरिएको, बालबालिकालाई विद्यालयमा निष्कासन गर्न, शारीरिक वा मानसिक यातना दिन वा दुर्व्यवहार गर्न नहुने व्यवस्था गरिएको, अनुमति नलिई शैक्षिक परामर्श सेवा, वैदेशिक शैक्षिक कार्यक्रम वा शिक्षण कोर्स सञ्चालन गर्न नहुने व्यवस्था गरी सो सम्बन्धी अनुमति दिने प्रक्रिया थप गरिएको, माध्यमिक शिक्षा दुई प्रकार साधारण र संस्कृत मात्र भएको बहुप्राविधिक तथा व्यावसायिक धार पनि थपियो। नेपाल सरकारले सामुदायिक साक्षरता, सिप विकास र निरन्तर सिकाइ समेतका लागि सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्ने व्यवस्था थपियो। कम्पनी अन्तर्गत सञ्चालित संस्थागत विद्यालयको सम्पत्ति सोही कम्पनीका नाममा रहने व्यवस्था गरिएको, शिक्षकलाई शिक्षा प्रदान गर्न वा विद्यालय प्रशासन सम्बन्धी काम बाहेक अन्य कुनै काममा लगाउन नहुने, राष्ट्रिय जनगणना, निर्वाचन सम्बन्धी काम, प्राकृतिक प्रकोप अथवा उद्धार र नेपाल सरकारले तोकेको अन्य काममा खटाउन सकिने व्यवस्था गरिएको र नियम बनाउने अधिकार अन्तर्गत प्रको योग्यता र काम कर्तव्य अधिकार र सुविधा, दूर तथा खुल्ला शिक्षा साथै ऐन कार्यान्वयनका लागि आवश्यक निर्देशिका बनाई लागू गर्न सकिने व्यवस्था थपिएको छ। यो सँगै अब हाम्रो के हुन्छ, नमुना बहुवैकल्पिक प्रश्न जो हामी गरी।